म चाहिँ अचम्मित छैन। अचम्मित किन छैन भने यो कुरा उहाँको मात्र होइन, धेरै नेताको यस्तै हो। गएको 3.5 दशकमा धेरै नेताको त्यस्तै हो। यसो राजनीति गर्नेहरूलाई सङ्गठन गर्छन् नि, उसलाई कहिले पनि पैसाले पुग्दैन। व्यापारी र राजनेता पैसा तपाईँ हामीलाई पुग्छ, अरू मान्छेलाई पुग्छ होइन, यतिमै मेरो जिन्दगी चल्छ। राजनीतिमा सीमा हुँदैन, त्यो राजनीतिमा गर्ने र व्यापार गर्नेको सीमा हुँदैन। जो जो सङ्गठन गरेर कब्जा गरेका छन् दलहरू, तिनीहरूसित अथाह सम्पत्ति छ कि, तर आफ्नो नाममा हुँदैन खास धेरैको। उहाँकै नाममा कति छ मलाई अहिले थाहा छैन, त्यो कसको नाममा हो। एउटा चाहिँ ललिता निवासको पनि छोराकै नाममा थियो फिर्ता गरेको। अब बुटवलको जुन कति बिघा भन्नुहुन्छ, 45 बिघा, कति 35 बिघा, त्यो पनि अर्काको नाममा छ।
35 बिघा।
यही अब घर त कति हो, 1-1.5 करोडको 2 करोड घर होला, त्यो अहिलेको मूल्यमा तत्कालीन मूल्यमा खास पनि नहोला होइन, त्यो छ। अब शेयर त्यो भने त्यो उहाँकै नाममा हो कि कसको नाममा छ? अहिले त तपाईँले देखा परेको अब अरूहरूको नाममा अरू कति होला। उहाँ त सङ्गठन गर्ने, पार्टीको अध्यक्ष गर्ने, राजकाज चलाउने होइन, त्यो भनिसकेपछि त अब पैसा त कार्यकर्ता पाल्ने, किन्ने, अनि नियुक्ति गराउने गर्ने, पैसा प्रिपेड पोस्टपेड, अब यो सबै कुराको काम भयो नि त। यसले गर्दा पैसा त पुरा राष्ट्र ब्याङ्कभन्दा पनि धेरै पैसा यी नेताहरूसित छ नि अहिले,
ए, राष्ट्र ब्याङ्कभन्दा धेरै पैसाहरू यी नेताहरूसँग छ
नेताहरूसित छ सम्पत्ति।
भने त यो सुरुवात हो त्यसो भए विष्णु पौडेल।
यो चाहिँ नि के भने एउटा यता मलाई आज के भने यसलाई पिनट भन्छ नि, हाम्रो कपाल यत्रो छ होइन, एउटा कपाल जस्तो हो यो। हामीलाई थाहा थियो, थाहा भएर के गर्नुहुन्छ, यो देखाएको देखेको गर्नु। यो त कहाँ जेनजी आन्दोलन भइदियो, कसैले पत्ताउँदै नपत्ताएको त्यो आन्दोलनलाई घिउ हाल्ने काम, आगोमा घिउ हाल्ने काम ओलीजीले झन् गरिदिए, ओलीजी र लेखकजीले, पृथ्वी सुब्बाले। त्यो नेपालको लागि भलाइ नै गरिदिए भन्छु म त। आज हेर्दाखेरि 76 जना मरे, उनीहरूको लागि निधन भयो, शहीद भयो, उनीहरूको बलिदानले आज जे कारणले होस् उनीहरूको बलिदानले आज
उनीहरूले गरेको अपराध हो, तर त्यसको बावजुद आन्दोलन भयो, सफल भयो, आज उनीहरू नै जाकिने दिन आयो। त्यसकारण त्यो गरे जे गरे राम्रै गरे,
होइन, अपराध होइन, त्यो चाहिँ के भने आन्दोलन थियो, आन्दोलनलाई अपराधको चरणसम्म पुर्याउने काम सत्ताले गर्यो कि।
आन्दोलन सत्ताले गर्यो।
एउटा कुरा राम्रो भएको, म बिरामी भएर अस्पताल जाने गएनन् के, नत्र आजसम्म नेताहरू स्वाट्ट पहिला त्यहाँबाट सिधै बिरामी भएर अस्पताल कुद्थे नि। तपाईँले त्यो नसमाते भए त ऊ अस्पताल भर्ना भइसकेको हुन्छ। जसरी रवि लामिछानेलाई पनि रातिको बेलामा लगेको छ नि।
ए, रविलाई पनि साँच्चै हो त, चितवनबाट रातारात पोखरा लगेको, हवलदारले दुर्व्यवहार गरेको कुराहरू बाहिर आएको थियो।
हो, यो कारणै त्यही हो। अब मलाई पनि रातिमै लगेको किन थाहा छैन, म जस्तो मान्छेलाई दिउँसो आए भए हुन्थ्यो, फोन गरेर मै जान्थेँ त।
कुरा लुकाएर नलुक्ने भयो नि त। दीपक भट्ट जो अब पूर्वपक्षलाई भित्र गइसके, उनीहरूसँग यिनीहरू निकट रहेको भिडियो फोटोहरू बाहिर आएको छन्। सातचोटि प्रधानमन्त्री भएको मान्छेको गालामा गाला जोडेर त्यो फोटो चाहिँ
हुनसक्छ। तपाईँले कुन बेलादेखि ऊ अपराधी भयो भन्ने कुराको अहिले तपाईँले भन्न सक्नुहुन्न नि। तपाईँ
पूर्व अर्थमन्त्री तपाईँको जनार्दन शर्मा प्रचण्डसँग सँगै निकट,
सबै अर्थमन्त्री त्यो त तपाईँले एउटा देख्नुभयो होला, अहिले नदेख फोटोमा नआएका अनगिन्ती शेरबहादुर देउपा, आरजु देउपा, अरू अरू दलकासित पनि होला नि त्यो, हो फोटो नहोला।
निकै लामो पछि समयपछि ठुला माछा समातेका छन्। केही त प्रमाण आधार भएर समाते होलान्।
ठुलो माछा होइन, ओलीलाई लेखकलाई पनि समातेकै हो नि।
उनीहरूलाई समात्दाखेरि हतारमा भयो भनेपछि न
होइन, हतार त अब नेतालाई समातेपछि सबै नेताको हतार हुन्छ। तपाईँ हामीलाई हतार भन्यो यिनीहरूले ढिला गरेको हुन्छ, हामीलाई फटाफट गर्छौँ, तर हामीलाई ढिला। नेताहरू समातेको जहिले पनि हतार हुन्छ क्या, यो चरित्र त्यस्तो हो त। त्यसै त राजनीति उसले ब्रह्मनालमा नसुतासम्म छोड्न चाहन्न।
नेताले ब्रह्मनालमा नसुताएसम्म
यहाँ तपाईँले नछोड्ने कारणै यस्तै हुन्छ भनेर हो, पक्ड्ने डर।
जेल जाने डरले।
अर्थमन्त्री र सञ्चार मन्त्रीको धेरै सम्भावना छ यहाँ, सबभन्दा ठुलो ठुलो ठेक्का छ, हो, धेरै सम्भावना, धेरैको।
ए, पूर्व अर्थमन्त्री पूर्व सञ्चार मन्त्रीहरू तानिने धेरै सम्भावना,
किन भन्दा धेरै ठुलो ठुलो ठेक्काहरू सञ्चारबाट छ कि, धेरै धेरै ठेक्का ठुल्ठुलो चाहिँ यो सेयर कारोबार होइन, यो लेनदेनको अर्थबाट छ। सानो छिचिक्क गर्दा सानो कुरा लिक गर्दै पनि अरबौँ खरबौँ फाइदा छ। अहिले के भइरहेछ, प्रब्लम सल्भ भएको छ होइन नि। अहिले के भइरहेछ भने हिजोको करतुत गर्ने बदमासहरूलाई अनुसन्धानको दायरामा ल्याउँछु बाहेक त बालेनले गरेछ के भन्नुहोस् त, अहिले केही पनि गरेको छैन।
केही गरेका छैन। जनताको म्यान्डेट पनि एक प्रकारको अहिले जे गरेछन् त्यही नै गरोस् भन्ने,
होइन। अब तपाईँलाई यति चिडाउनु भयो कि 1-2 वर्ष त हामीलाई पनि भोकै बसे पनि ठिक छ, तर कारवाही गर भन्नेमा गयो नि त। मलाई खाना दिनु पर्दैन, बिजुली पनि नभए हुन्छ होइन, टेलिफोन पनि नभए हुन्छ, सोसियल मिडियामा कारवाही चाहिँ गर भन्ने किसिमको गइसकेपछि त यो त अहिलेको सरकार त भनौँ राणाको बेलाको भन्दा पनि बलियो सरकार भयो नि।
बरु भोकै बसे ठिक छ।
कहाँ सक्छ अरूले त्यसरी गरेर? जनजाति मान्छेहरूले यसरी छोड्दाखेरि प्रश्न कहाँ उठ्छ भने त्यो त भण्डाफोर हुँदै हुँदै गएपछि त त्यो मत त जनजातिको मात्र आएको नि, सबैको आएको नि मत। जनजातिको आयो होला, जनजातिको त अरू दलमा पनि आएको छ।
हजुर,
त्यस कारण के भने यसले ठुलो राजनीतिक लस चाहिँ गर्छ के, फाइदा गर्नलाई के गर्छ, अरूले के गर्छ होइन कि त्यो श्रम पार्टीलाई धेरै लस गर्छ।
एउटा नरनाथ गौतम भन्ने सामाजिक सञ्जालमा पनि अभियन्ता हुन्, उनी निकै ठुलो फ्यान थिए, उपाध्यक्ष रहेछन्।
अभियन्ता हुन्
तिनले आगो ओकल्न थाले, त्यसको विरुद्ध सबै झुटो बोल्दै गरेको सुन्दा हिजो अस्तिसम्म भगवान भनेर भनेको सम्झन्छु, दया लाग्छ, भगवानलाई गाली गर्न थाल्नु। आफूलाई भगवान ठान्ने रहेछन् हर्क साम्पाङ दाइले।
है, उसले भनेको भगवान्हरू पूजा पुज्थ्यो। एउटा चुडाल भन्ने छ यहाँको सब इन्सपेक्टर के महानगरको उपाध्यक्ष छन् के, उपाध्यक्ष चुडाल भन्ने हो, सकट चुडाल महानगरको बालेनसितको रिसाएर बसेको, बालेनसित रिसाउने कारण चाहिँ नि अहिले अगाडिदेखि हो
बालेनसँग रिसाएको मान्छेलाई उसले आफ्नोमा उपाध्यक्ष बनाइदिएको भनेपछि बालेन विरुद्ध लाग्ने प्लान यिनको सुरुदेखि रहेछ। त्यसो भए त्यो देख्यो होइन त
त्यो देखिन्छ। मेयर भए चाहिँ म पनि मेयर, त्यो पनि मेयर, म किन गर्ने त्यसलाई भन्ने त्यो जस्तो लाग्यो। 60 जिल्लाको सभापतिहरू रासपाको अर्को दलले छोडेका युवाहरू सभापति भएछन् अधिवेशनमा। जे हिसाब मलाई बताउँदै थियो कि 60 जिल्लाको त एमालेको, काङ्ग्रेसको, होइन मधेसको के भएको थियो त?
माओवादीको
पहिरो गइसक्यो तपाईँको जिल्ला। अब स्थानीयमा पनि प्रदेशमा पनि तपाईँहरूको होल्ड छैन भन्ने त देखायो नि। चुनाव आउँदैछ, यो वैशाखमै चुनाव गर्छन्, हेर्नुहोस् तपाईँ हेर्नु होला, यो राता भएको बेला यिनीहरूले चुनाव अगाडि ल्याउँछन्। वैशाखमा यसलाई गर्नुपर्छ के अरे यो अब स्थानीयको, त्यो बेलामा प्रदेशको हुन्छ। तपाईँहरू आन्दोलन गर्न क्या, तपाईँहरूमा मुद्दै मुद्दा छ, तपाईँले त्यहाँसम्म पुग्दा त तपाईँ टिकट पनि नभला भन्ने फेरि अब विष्णु पौडेल सर उठ्ला र सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण भएपछि कहाँ कहाँ लड्ने, कहाँ गर्ने, हिरासत बस्ने। जो मान्छेले धेरै बोल्दैन नि त्यो प्रिपेयर भएर बोल्छ के। आजसम्मको उहाँले बोलेको मैले सुनेको छैन धेरै, यति लामो यो छोटै हो तर आजसम्मको लामै हो।
लामै 5 मिनट जति बोले।
र धेरै जस्तो अन्तर्राष्ट्रिय उसमा लिडरहरू बोल्ने भनेको 5 देखि 10 मिनटै हो। राप्रपा किन फेल भयो? धार्मिक कुरा गरे फेल खायो। तपाईँ के हेर्नु, नेपालमा जातीय र धर्मको राजनीति गर्ने हामी 94% मान्छे हिन्दू, सनातनी, बौद्ध, दशनामी हो, तर त्यसको तपाईँ राजनीति गर्यो भने हामीले पनि भोट हाल्दैनौँ कि।
नेपालमा त्यो छ।
नेपालमा त्यो छ है, भारत होइन यो।
प्रधानमन्त्री बालेन शाहको चितवनको अभिव्यक्ति विरुद्ध पनि आगो ओकले फेरि हर्कले
एउटा हुन्छ नि तुलना पनि एक किसिमले गर्नु न, भुसुनाको तुलना तपाईँ कसरी त गरेर कुरा गरेर हामीले यसै गरेर ठुलो ठुलो बना अनि अनि त्यो मनस्थिति त्यस्तो भएको मान्छे उचालिन्छ क्या तपाईँ। हामी सबैले जडी जति चर्चा गरेर यसैले गर्दा उसलाई मास्छ कि
लेखाइ लेखाइ गर्छन् उनका कुराहरू।
अनि प्रतिक्रिया हुन्छ, मासिँदै जान्छ। किनभने बन्ने कुरा केही पनि छैन। तपाईँ हरेक दिन हेर्नु होला स्खलन हुँदैछ हरेक दिन।
कति
तपाईँलाई बताउँ, म तपाईँलाई एक इक्जाम्पल बताउँछु, मैले फलो गर्दैछु है त्यो कुरा, मैले दिनदिनै पोस्ट गर्छु।
फलोवर्स पनि घट्दैछ उसको,
मान्छेले भन्छ मेरो हर्कको विरुद्धमा होइन, मैले हर्कको यथार्थ समाचार मात्रै भन्छु। मलाई कसैले लिनु होइन, म कम्पिटिसन होइन, म राजनीति गर्ने नि होइन। 15,20,000 फलोवर थियो आजभन्दा 6 दिन अगाडि होइन, आज चाहिँ नि 14,84,000 पुग्यो फलोवर गरिसकेँ।
करिब 40 देखि 50 हजार घटे।
अझै दिनदिनै घट्दैछ 10,000। मेरो 3 दिन अगाडि 4,16,000 थियो, अहिले 4,36,000 भयो, दिनको 10,000 बढ्दैछ।
सुशीलाले गोल्डन पिजरामा थुनिन् बालेनलाई भन्नुहुन्छ कि खेमराज सेठाईले एकजना, उनले यो सक्दैन बाबु, गोल्डन पिजरामा हेर्दा गोल्डन चारैतिर सुन छ तर पिजराभित्र छ
अर्कोले भन्ने कुरा हो, यो कुनै कसैले पिजामा पारेको होइन, इच्छाले आफै राजनीति गर्छु भनेर आएको हो कि बालेन कुनै हुने खाने नपुगेर होइन।
हो। जनताले पनि विश्वास गरेका हुन्
त्यो तपाईँको त्यस्तो हुँदैन, मान्छेले चाहना गर्दा पनि प्राप्त हुँदैन कि, पद प्राप्त हुन्छ विश्वास प्राप्त हुँदैन। हेर्नुहोस्, पद त तपाईँ दलभित्रको तिगडमबाजीले प्राप्त भइहाल्छ नि। अहिलेसम्म नेताहरूले थोरै जनताले यिनीहरूलाई नेता बनाएको, यिनीहरू त दलभित्रको तिगडमबाजीले बनाएको हो नि त। दलभित्र जनताले बनाएको यिनीहरूले प्रत्यक्ष निर्वाचितमा जान्थे नि, जनताको माया भएको जनताले मलाई विश्वास गर्छ भने यिनीहरू प्रत्यक्ष निर्वाचनमा जान्थे, किन गएनन् त आजसम्म? 2/3 मत बहुमत आउँदा माओवादी र एमाले मिल्दा 2/3 त आएको थियो नि नजिक, एक दुईवटा मधेसवादी दल प्रत्यक्ष निर्वाचन गर्दै भए हुन्थेन, विश्वासै थिएन यिनीहरूलाई। प्रत्यक्ष निर्वाचन हामी हार्छौँ, युवाहरूले जित्छ, सोसियल मिडियाले जित्छ, एल्गोरिदमले जित्छ। अब यिनीहरूलाई थाहा छ फेरि त्यो अख्तियारको कुरा त्यही हो, हस्य भनेर मान्नु पर्दैन। फेरि अख्तियार यति सशक्त प्रधानमन्त्री भन्दा पनि सशक्त छ अख्तियार, संविधान प्रधानमन्त्रीलाई त जागिदिन सक्छ।
हो त, शक्तिशाली छ अख्तियारले,
अहिले एउटा मुद्दा हालिदियो भने प्रधानमन्त्री सस्पेन्ड हुन्छ, प्रमाणित होइन, मुद्दा मात्र दर्ता गरेमा हो।
प्रमाणित भयो खण्डमा, त्यति पावरफुल छ।
त्यो हामीले बनाएको त हो नि,
भनेपछि कति क्लिन होला त हाम्रो प्रधानमन्त्री, त्यस्तो पावरफुल अख्तियारलाई ल्याएर 7-7 घन्टा केरकार गर्यो, यो विषयमा व्यापक विरोध गरे, उनले त्यसको पनि जवाफ दिए त्यहाँ गएर।
होइन? हिम्मत हुनु पऱ्यो, त्यो हिम्मत हुनु पऱ्यो नि। गिर्जालाई तपाईँको हेर्नु गिर्जा त्यसरी होइन, त्यो त राज
परेको खण्ड 5 घन्टा होइन 5 वर्षसम्म
सल्लाह गर्छु होइन, जनताले चुनेर आएको एउटा मात्र निकाय त सरकार त हो नि, अरू सबैले न्यायाधीश अख्तियार सक्तियार त सबै जनताले चुने होइन त।
होइन होइन।
तपाईँले ऊ त सर्वोपरि नै भयो, कोअर्डिनेसन गर्नुपर्छ, तर संविधानले चेक एन्ड ब्यालेन्स राख्यो भने तपाईँले हस्तक्षेप गर्न सक्नुहुन्न, भने राजकाजै चल्दैन।
आदरणीय दशमी नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ पूर्व सचिव राजनीतिक विश्लेषक भीम उपाध्याय सर, स्वागत छ यहाँलाई।
नमस्कार, ठीक छ।
के छ, आराम हुनुहुन्छ? अब विष्णु पौडेल अहिले चर्चामा उहाँ नै हुनुहुन्छ। तपाईँको नेपालगञ्जबाट रातारात आफ्नै खर्चमा पनि उहाँ आउन सक्नुहुन्थ्यो, माइक्रोमा ल्याइयो भनेको छ। यहाँ हिजो उहाँलाई कति दिन थुनामा राख्ने, के अरे हिरासतको लागि चाहिँ समय माग्न जाँदाखेरि लाइभ बहस पनि देखियो र एकपछि अर्को उहाँले उहाँको चाहिँ सम्पत्ति शुद्धिकरणमा जान सक्ने, जाकिन सक्ने ठुला ठुला काण्डहरू आए, जस्तै 30 करोड बराबरको तपाईँको सेयर होल्डरको रहेको 35 बिघा जमिनमा कृषिको लागि अर्काको नाममा आफूले लगानी गरेको यी कुराहरू आए। उनीसँगै जोडेर आउनेहरू धेरै छन्। अर्थमन्त्रीको यो पूर्व अर्थमन्त्री विष्णु पौडेलको यो गिरफ्तारी भन्नु हिरासतमा लाई यहाँले कसरी लिनुभएको छ?
उहाँ 6-6 चोटि अर्थमन्त्री बन्नुभएको भन्ने कुरा आएको छ होइन। मलाई त्यति मैले त्यहाँ काउन्ट त गरेको छैन, तर बाहिर 8 चोटि मन्त्रीमा 6 चोटि त अर्थमन्त्री नै भएको हो भन्ने आएको हुनाले उहाँको चाहिँ नि यो नेपालको अर्थतन्त्रमा कुनै विकृतिको के कुरा छ भने उहाँको भूमिका त बढी नै हुने भयो, हुने नै भयो, छानबिन गर्दाखेरि देखा पनि पर्दै जाला।
हजुर,
अनि तर मलाई के लाग्यो भने उहाँ वरिष्ठ नेता पनि हो, ओली पक्ष नै हुन् होइन। अहिले केही राजनीतिक अन्तिम अन्तिममा गएपछि अब मेरो पनि पालो हो भन्ने भएको कारणले त्यहाँ अलि मनमुटाव देखा परेको होइन भने ओली पछि नै उहाँको र शङ्कर पोखरेलको दाहिने बायाँ भएर ओलीजीको अहिलेसम्म
दुईजना मध्ये को ओलीको विश्वासपात्र बन्ने भन्ने लडाइँ पनि थियो।
लडाइँ हो, दुइटै विश्वासपात्र हुन्, बढी विश्वासपात्र भएको हुनाले ओलीसँगको निकटता देखाउन साथ त तपाईँको अब यो कैयौँ कुरा अरू अरू नेताहरू पनि त्यस्तै छ कि। त्यस कारण मलाई यो म चाहिँ अचम्मित छैन, अचम्मित किन छैन भने यो कुरा उहाँको मात्र होइन, धेरै नेताको यस्तै हो। गएको 3.5 दशकमा धेरै नेताको त्यस्तै हो।
52 सालमा सुकुम्बासी नाममा आफ्नो दर्ता भयो र सुकुम्बासी बनेरै केही जग्गा जमिन उनले आफ्नो नाममा लिए। त्यस्तो के भयो आज करोडौँ अरबौँपति भए नि? तपाईँ जहाँ हामीले संवाद गरिरहेको छु यो छेउमै उहाँको आलिसान बङ्गलो रहेको छ, 5, 10, 15 करोडकोसम्म बङ्गलो भन्छन् त्यसलाई। कसरी आयो होला यो?
यसो राजनीति गर्नेहरूलाई सङ्गठन गर्छन् नि, उसलाई कहिले पनि पैसाले पुग्दैन। व्यापारी र राजनेता पैसा तपाईँ हामीलाई पुग्छ, अरू मान्छेलाई पुग्छ होइन, यतिमै मेरो जिन्दगी चल्छ। राजनीतिमा सीमा हुँदैन, त्यो राजनीतिमा गर्ने र व्यापार गर्नेको सीमा हुँदैन। त्यस कारण पैसा कति छ भन्ने कुरा त त्यो यदि राजनीति सङ्गठनमा छ, राजनीति नभएर कुनै पदमा बस्नेहरूको पनि हुन्छ अलिअलि, तर सङ्गठन गर्नेलाई त चाहिन्छ। जस्तो भन्नु जो जो सङ्गठन गरेर कब्जा गरेका छन् दलहरू, तिनीहरूसित अथाह सम्पत्ति छ कि, तर आफ्नो नाममा हुँदैन खास धेरैको। उहाँकै नाममा कति छ मलाई अहिले थाहा छैन, त्यो कसको नाममा हो। एउटा चाहिँ ललिता निवासको पनि छोराकै नाममा थियो फिर्ता गरेको। अब बुटवलको जुन कति बिघा भन्नुहुन्छ, 45 बिघा कति 35 बिघा, त्यो पनि अर्काको नाममा छ।
35 बिघा।
यही अब घर त कति हो, 1-1.5 करोडको 2 करोड घर होला, त्यो अहिलेको मूल्यमा तत्कालीन मूल्यमा खास पनि नहोला होइन। त्यो छ। अब शेयर त्यो भने त्यो उहाँकै नाममा हो कि कसको नाममा छ? अहिले त तपाईँले देखा परेको अब अरूहरूको नाममा अरू कति होला, उहाँमा होला, किनभने उहाँ त सङ्गठन गर्ने, पार्टीको अध्यक्ष गर्ने, राजकाज चलाउने होइन। त्यो भनिसकेपछि त अब पैसा त कार्यकर्ता पाल्ने, किन्ने, अनि नियुक्ति गराउने गर्ने, पैसा प्रिपेड पोस्टपेड, अब यो सबै कुराको काम भयो नि त। यसले गर्दा पैसा त पुरा राष्ट्र ब्याङ्कभन्दा पनि धेरै पैसा यी नेताहरूसित छ नि अहिले,
ए, राष्ट्र बैङ्कभन्दा धेरै पैसाहरू यी नेताहरूसँग छ
नेताहरूसित छ सम्पत्ति।
भने त यो सुरुवात हो। त्यसो भए विष्णु पौडेल
यो चाहिँ नि के भने एउटा यता मलाई अझ के भने यसलाई पिनट भन्छ नि, हाम्रो कपाल यत्रो छ होइन, एउटा कपाल जस्तो हो यो। हामीलाई थाहा थियो, थाहा भएर के गर्नुहुन्छ, यो देखाएको देखेको गर्नु, राज्यले गर्ने हो, राज्य चाहिँ कमजोर पारिएको थियो,
राज्यमा राज्य सत्ता शक्तिमा सबै उनीहरू थिए।
आफै थिए, अब कमजोर पनि पारिएको थियो, आफै थिए त कर्मचारीले अख्तियारले काम गर्न सक्थ्यो नि त, कमजोर पनि पारिएको थियो नि। यो त कहाँ जेनजी आन्दोलन भइदियो, कसैले पत्ताउँदै नपत्ताएको त्यो आन्दोलनलाई घिउ हाल्ने काम, आगोमा घिउ हाल्ने काम ओलीजीले झन् गरिदिए, ओलीजी र लेखकजीले, पृथ्वी सुब्बाले। त्यो नेपालको लागि भलाइ नै गरिदियो भन्छु म त। आज हेर्दाखेरि 76 जना मरे, उनीहरूको लागि निधन भयो, शहीद भयो, उनीहरूको बलिदानले आज जे कारणले होस् उनीहरूको बलिदानले आज
उनीहरूले गरेको अपराध हो, तर त्यसको बावजुद आन्दोलन भयो, सफल भयो। आज उनीहरू नै जाकिने दिन आयो। त्यसकारण त्यो गरे जे गरे राम्रै गरे,
होइन, अपराध होइन, त्यो चाहिँ के भने आन्दोलन थियो, आन्दोलनलाई अपराधको चरणसम्म पुर्याउने काम सत्ताले गर्यो कि हो, अपराध भइदियो अब त
सत्ताले गर्यो। गोली हान्नेले त अपराध गर्यो नि जनतामाथि, तपाईँको बर्बरता अपनाउनेले त।
हो हो। त्यो गोली नहानेको भए 23मा गोली त्यसरी बच्चाहरूलाई नहानेको भए 24 हुँदैन थियो, 23मा राजीनामा दिएको भए 24मा हुँदैन थियो, 23मा राजीनामा दिएको भए शेरबहादुर देउवा प्रधानमन्त्री हुन्थे, धेरै कुरा जे आज नियति छ, देशको जे नियति छ, उनीहरूको जे कर्ममा लेखेको छ, अब तपाईँ हामी नेपाली जनतालाई जे भोग्न लेखेको छ त्यो हामीले भोगेको यसमा कुनै मलाई चाहिँ अचम्म केही पनि लाग्दैन।
प्रतिशोध साधियो रे त विष्णु पौडेललाई समातेर।
होइन, समात्यो त सबैलाई त्यसो, मलाई पनि समात्यो, मैले त लेखिरहेको छु। मलाई यहाँ त्यस 9 बजे राति यता ट्रक गाडी पुलिस म भाग्छु, म सङ्गठित नेता हो,
तपाईँलाई पनि यसरी घरै घेरा हालेर समातेको थियो।
गरे गरे माथि भ्यान छ, त्यहाँ भ्यान छ, 4वटा गाडी छ, 3जना डिएसपी छन्, 1-2 जना एसपी छ, इन्सपेक्टर 4-5 जना छन्।
विष्णु पौडेललाई
यहीँ बसेको छु म, यसरी गफ गरेर।
अपराध के थियो तपाईँको?
साइबरमा त्यो ओलीको आलोचना गरेर लेखेको कहाँ के आयो मलाई, म त राति आएपछि त मलाई पक्ड, तपाईँलाई पक्रा पुर्छ सर, हामी आयौँ भन्यो कि।
तपाईँमाथि पनि यति ठुलो त्यो चाहिँ बरु प्रतिशोध थियो होइन तपाईँमाथि।
सुन्नुहोस् न, के थियो के, मैले त सफाइ पाएँ नि, अनि के त
त्यो विष्णु पौडेललाई सुर्खेतको वीरेन्द्रनगर उनलाई चाहिँ पहिले नै थाहा रहेछ म अब पक्राउ पर्दैछु, म माथि सम्पत्ति शुद्धिकरण लाग्दैछ भनेर। तर त्यहाँ केन्द्रीय लेभलको नेता रामबहादुर थापा बादल, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ लगायतको दर्जनौँ केन्द्रीय तपाईँको वरिष्ठ नेताहरू भएकै ठाउँबाट ल तपाईँ हिँड्नुहोस् मिटिङबाटै जाउँ मामा घर, अब तपाईँ हाम्रो नियन्त्रणमा हुनुहुन्छ, अब यो कार्यक्रम छोड्नुहोस् हिँड्नुहोस्।
मिटिङबाट ल्याएको हो नि, हो
त्यसको बावजुद अब त्यही दिन प्लेनमा ल्याउने कुरा थियो नेपालगञ्जबाट, प्लेनमा नल्याएर रातारात माइक्रोमा राखेर ल्याइयो। यसको आलोचना गरिरहेछन् एमालेहरूले, ज्यादती गरियो।
केही भएन। त्यो त कुनै दुर्व्यवहार गरेको छैन। म ठुलो नेतालाई विशेष गर्ने, अब उहाँ एउटा कुरा राम्रो भयो कि उहाँ बिरामी भएर अस्पताल जाने गएनन् के, नत्र आजसम्म नेताहरू स्वाट्ट पहिला त्यहाँबाट सिधै बिरामी भएर अस्पताल कुद्थे नि। तपाईँले त्यो नसमाते भए त ऊ अस्पताल भर्ना भइसकेको हुन्थ्यो।
अनि आज विरोध जुन गरे, रातारात माइक्रोमा लिएर आए, यो उनकै सुरक्षाको लागि हो वा के को लागि हो?
त्यो सुरक्षाको लागि मलाई प्रहरीले के भन्छ भने, प्रहरीले त्यो जब नेताहरू जनताको भनौँ न, जनताको बिचमा बस्ने नेताहरू जसको पछाडि हजारौँ समर्थक एक मिनटमा जम्मा हुन सक्छन्, शान्ति सुरक्षाको लागि उसले त्यो अगाडि पछाडि सबै जासुसी सूचनाको आधारमा कुन विधिबाट गर्दा ठिक हुन्छ भनेर गरेको।
हजुर।
धेरै हल्ला गरेर गर्ने विधि त भएन। रातिको बेलामा ल्याउने भने जसरी रवि लामिछानेलाई पनि रातिको बेलामा ल्याएको छ नि,
ए रविलाई पनि साँच्चै हो त, चितवनबाट रातारात पोखरा लगेको, हवलदारले दुर्व्यवहार गरेको कुराहरू बाहिर आएको थियो।
हो यो कारणै त्यही हो। अब मलाई पनि रातिमै लगेको किन थाहा छैन, म जस्तो मान्छेलाई दिउँसो आए भए हुन्थ्यो, फोन गरेर मै जान्थेँ त।
अनि हिजो रविलाई चाहिँ केपी ओलीकै सरकारको पालामा रातारात तपाईँको चितवनबाट पोखरा लाने उनकै सरकार थियो, केपी ओली प्रधानमन्त्री थिए। विष्णु पौडेललाई त्यसरी ल्याउँदाखेरि चाहिँ किन आपत्ति गरिरहेछन्, किन प्रतिशोध साधु भइरहेको
होइन, आपत्तिको कुरा के भने राजनीतिक दलमा गर्दाखेरि रविलाई गर्दा पनि त आपत्ति त गर्यो, आपत्ति काम लागेन। अहिले पनि आपत्ति गर्यो, आपत्ति त काम लागेन, भयो घटना त भइसक्यो। प्रश्न के हुन्छ भने त्यो प्रहरीले सेक्युरिटीको लागि गर्ने एउटा अपमान गर्न, एउटा चाहिँ नि मानमर्दन गर्न भन्ने एउटा एङ्गलबाट सोच्छ, जुन रविलाई भएको छ त्यो हो होइन। पुरै प्रहरीलाई लगातारै सहयोग गरिरहेको छ, शासनलाई सहयोग गरिरहेको छ, कहीँ भागेको छैन, केही भनेको छैन, त्यस्ता त त्यस्तोमा त भयो। त्यहाँ चाहिँ नि क्लियर कट त्यसलाई केही नगरे भए पनि त्यो प्रसिद्ध चाहिँ भयो। तर धेरै रविको बारेमा तपाईँ कुरा गर्नु धेरै नै पोखरामा जुलुस त्यो त धेरै दिन चलेको हो नि।
होइन? रविजीलाई त तपाईँको अन्तिम इच्छासम्म सोधेन हो,
यो कारणले गर्दा तपाईँलाई के लाग्छ, मान्छेले अहिले के भन्छ यो ल कानुन पद्धति प्रणाली होइन, राजकाज भनेको चाहिँ नि देश यो शासन प्रशासन भनेको अब फ्रेन्डली, सिटिजन फ्रेन्डली हुनुपर्छ, सुशासन गुड गभर्नेन्स भनेको त धेरै कुराले गर्छ नि। त्यो कुरामा त्यो लाइनमा चाहिँ जानको लागि हिजो अग्रजहरू जसले यत्रो सङ्घर्ष गरे, दुःख पाए, लडे भिडे, ज्यान गुमाए, ज्यानको बाजी लगाए, जेल बसे, उनीहरूले यो पद्धति बसाल्न नसक्नुको त आजको जे कुरा भइरहेछ तपाईँहरूले सिर्जना गरेको संरचना प्रणालीले काम गरिरहेको, यस्तोभन्दा अर्को तरिकाले कामै गर्दैन। भन्नुहोस् ल, तपाईँ आइदिनुहोस् भनेर फोन गरेर नेता सुट्टै जाने भए आज यस्तो हुन्थ्यो, जाँदैन नि। हेर्नुहोस् मलाई, म जाँदैन बयान दिन, देखाओस् पकडेर। धर कुरा राज्यलाई चुनौती दिइरहेकै छैन, खरानी लिएर जा, देशको चुनौती दिइरहेको।
खरानी लिएर जा।
तपाईँले बोल्दाखेरि चुनौती दिएपछि त तपाईँलाई समात्न त सजिलो त रहनेछ नि, समात्न नसकिने होइन। तर अब एउटा ढुकुर मार्नलाई तपाईँले त एटम बम हान्ने भन्नु न, मेसिन गन हान्ने ढुकुर मार्नलाई राज्यले सक्दैन नि त्यसो गरेर। ल कस्ट छ नि हरेक कुराको। त्यस कारण कुन तरिकाले लिस्ट कस्ट, लिस्ट रेसिस्टेन्समा ल्याउने भन्ने कुरा जुन प्रहरीले गर्छ स्मार्टनेस, त्यहाँ उनीहरूलाई त यस्तो बारेमा तालिम छ नि, यो गरेको भन्छु म अहिले।
कुरा लुकाएर नलुक्ने भयो नि त। दीपक भट्ट जो अब पूर्वपक्षलाई भित्र गइसके, उनीहरूसँग यिनीहरू निकट रहेको भिडियो फोटोहरू बाहिर आएको छन् नि, हेर्नुभयो?
पर्दै पर्दैन, त्यो त उसले बयानमा भनिसक्यो, मुद्दा पनि गइसक्यो क्यारे होइन, त्यो पर्दै पर्दैन। त्यो भिडियो राख्नु नराख्नुले त तपाईँ हामीलाई एउटा के भने पुलिसले कन्भिन्स गरेर होइन भनेर बनायो कि भन्ने कुरा हामीलाई चाहिँ के लाग्यो भने कन्भिन्स गर्ने एउटा हो, त्यो कुनै प्रमाण त होइन, मुद्दाको प्रमाण त होइन, भेट्न त पाइन्छ। हामी त बिहाबारीमा धेरै त्यहाँ बदमास स्मगलर पनि
अनि देशको चार चारचोटि प्रधानमन्त्री भएको मान्छेको गालामा गाला जोडेर त्यो फोटो चाहिँ
हुनसक्छ। तपाईँले कुन बेलादेखि ऊ अपराधी भयो भन्ने कुराको अहिले तपाईँले भन्न सक्नुहुन्न नि। अनि तपाईँ र म भेटेँ होइन, अब यो फोटो तपाईँ र म
विष्णु पौडेलको देखिन्छ, पूर्व अर्थमन्त्री तपाईँको जनार्दन शर्मा प्रचण्डसँग सँगै निकट।
सबै अर्थमन्त्री, त्यो त तपाईँले एउटा देख्नुभयो होला, अहिले नदेख फोटोमा नआएका अनगिन्ती शेरबहादुर देउपा, आरजु देउपा, अरू अरू दलकासित पनि होला नि त्यो, हो फोटो नहोला।
जे कुरा आकलन गरिएको थियो दीपक भट्टसँग, उनी त सरकार गिराउने बनाउने हैसियतै राख्ने रहेछ नि त।
अब तपाईँको दुई तिनवटा पात्र त अहिले लेटेस्ट देखियो। म तपाईँलाई पहिल्यैदेखि भनिरहेको छु, सेम पात्रलाई किन दलका नेताहरूले जुन दल आए पनि ल्याउँछ भन्ने कुराको पछाडि हो केही उसको क्षमता एकदम स्मार्टनेस, इन्टेलिजेन्ट यी चाहिँ नि उहरू हुन् कि यो ग्याङ्स्टर्स हो।
ग्याङ्स्टर बिचौलिया।
तपाईँले अब अस्ति एउटा भनेन उहाँ सुटर लाएर ठिक गरिदिन्छु भनेर अख्तियार प्रमुखलाई भन्यो भन्ने पनि आइरहेको थियो अस्ति। हेर्नुहोस् कस्ता कस्ता मान्छे छन्। त्यो आत्मबल, उनीहरूको मनोबल कसरी बढ्यो भने नेताहरूको संरक्षणमा उहाँहरूलाई कुनै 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 दुविधा नै छैन, शङ्का नै छैन।
यहाँ हिजो लाइभ बहस चल्यो, 7 दिनको लागि म्याद थपेछ विष्णु पौडेललाई। त्यो बहसकै क्रममा प्रधानमन्त्री बालेन शाहलाई बरु पनि जेल हाल्ने त्यहाँ आवाजहरू उठे।
हाल्यो भने त अब जेल हाल्न त यसरी हुँदैन, उजुरी दर्ता गर्नु पऱ्यो नि त। के को कारणले उजुरी, यो त उजुरी दर्ता भएको छ नि त, यस्तो हो। अहिले अझै आएको छैन, अहिले जुन सम्पत्ति आएको छ नि, सम्पत्ति आएकोमा अब अझै त 10 दिन 20 दिन छ, त्यस बिचमा जुन उजुरी 3000 उजुरी परिसक्यो अरे। नेपाल यस्तो देश हो जहाँ सबभन्दा बिना फाँकमा पनि चर्चाको लागि पनि उजुरी र तपाईँको रिट हाल्ने देश हो कि। त्यस कारण तपाईँ कसैलाई पनि पतन गराउनको लागि सहज रूपमा छ, त्यसको क्षतिपूर्ति दिन पनि नपर्ने देश हो। त्यस कारण कति कुराहरू राज्यले होइन, कतिपय कुराहरू राज्यले गर्ने कि नगर्ने धेरै नै गम्भीर रूपमा सोचेर दूरदृष्टि राखेर एकदमै कूटनीतिक रणनीतिक एउटा चाहिँ एकदमै एक छुँदाखेरि फरक नपर्ने, एक फायर गर्दा फरक नपर्ने तरिकाले हिँडेन भने नेपालमा पाउने 3 करोड नै भ्रष्ट नालायक भएर जान्छ, यो देश चाहिँ अनभाएबल हुन्छ।
एकपछि अर्को प्रमाणहरू भेटिसकेको छ, सकेको छ। सम्पत्ति
होइन, अहिले त अभियोजन बाँकी थियो, आरोप हो, त्यो प्रमाण हो कि होइन अदालतमा लगेर गएपछि अदालतले भन्ने हो फेरि होइन। अदालतको ती सबै कुराको जेसुकै कुरा गर्नु नि त गएर कसले टुङ्गाउँछ भने अदालतले टुङ्गाउँछ नि त। तपाईँले जति देखाउनुहोस् न अदालतले के गर्छ भन्ने कुरा त अदालतको त हो, फर्मेटमा अदालतलाई कन्भिन्स हुने किसिमले आएको छैन भने त काम लाग्दैन नि फेरि, त्यो देखिएछ नि कतिको।
निकै लामो समयपछि ठुला माछा समातेका छन्, केही त प्रमाण आधार भएर समाते होलान्।
यो ठुलो माछा होइन, समात्ने त एउटा कुरा अब पहिला पनि गरेको थियो ओलीलाई लेखकलाई पनि समातेकै हो नि।
किनभने पहिला केपी ओली उनीहरूलाई समात्दाखेरि हतारमा भयो भनेपछि न
होइन होइन, हतार त अब नेतालाई समातेपछि सबै नेताको हतार हुन्छ। तपाईँ हामीलाई हतार भन्यो यिनीहरूले ढिला गरेको हुन्छ, हामीलाई फटाफट गर्छौँ तर हामीलाई ढिला, नेताहरू समातेको जहिले पनि हतार हुन्छ क्या। यो चरित्र त्यस्तो हो त। त्यसै त राजनीति उसले ब्रह्मनालमा नसुतासम्म छोड्न चाहन्न।
नेताले ब्रह्मनालमा नसुताएसम्म
यहाँ तपाईँले नछोड्ने कारणै यस्तै हुन्छ भनेर हो, पक्ड्ने डर।
जेल जाने डरले
किन युरोप अमेरिकामा त्यस्तो हुँदैन नि। देख्नुभयो त्यहाँ बहुमत, 2/3 बहुमत ल्याएर लगभग त्यहाँ बेलायतमा ल्याएको यही दल लेबर पार्टी भनेको 16 वर्षदेखि खत्तम भएको पार्टी, 2/3 ल्याएर कन्जर्भेटिभलाई फालेर आएको प्रधानमन्त्री उसैले गर्दा यो पुनर्जीवित भएको दल हो। तर भन्दैमा भएन, दल ठुलो भयो सरकार ठुलो भयो भन्दैमा सरकार चलाएको पनि त हुनु पऱ्यो हो। त्यो मामलामा के भयो भने फेल खाएको हुनाले उसले भित्रैबाट अप्ठ्यारो भएको हुनाले राजीनामा दिनु पऱ्यो। अब प्रधानमन्त्री को हुन्छ भन्ने पनि क्वेसन छ। र अब मध्यावधि जाउँ भन्ने माग छ विपक्षीको, कन्जर्भेटिभको होइन, रिफर्म पार्टी भन्ने आएको छ नयाँ। यो अहिले हामी नेपालमा दुई तिहाई छ, दुई तिहाईको सरकार छ, पार्टी पनि भर्खरै छ, भर्खरै अधिवेशन गर्छ। 4 वर्षमा के होला त, 2 वर्षमा के होला हेर्नै बाँकी हुन्छ नि त फेरि। त्यही बेलाबाट हेरे हुन्छ। यो नसोचौँ कि राजनीति चाहिँ नि कसैले भन्यो भने अनुसारको सुरको जाने भएको भए त त्योभन्दा सजिलो कामै केही हुँदैन थियो कि। यहाँ त मान्छेले पद छोड्दैन नि, पद छोडेको दिन म के हुन्छु भन्ने भएको यही यस्तै यस्तै हुन्छु भन्ने उसलाई राम्रै थाहा छ कि। अहिले सक्नुहुन्थ्यो भन्नु जेनजी आन्दोलन नभएर यसरी दुई तिहाई राजसभाको एक छत्र नभएको सक्नुहुन्थ्यो गर्न कसैले? प्रचण्डले सक्थे, प्रचण्डले सक्थे।
बिल्कुलै नयाँ शक्ति आयो। अब नयाँ
प्रचण्डले त म त कारवाही गर्न लागेको भन्दा अहिले हेर्दा त प्रचण्डजीहरू त हुँदै होइन त्यो कारवाही गर्न लागेको। उहाँको निकटमा बसिरहेको छ, भट्ट बसाएको छैन। देउवाको त सुदूरपश्चिमको डडेलधुराको मान्छे भइहाल्छ नि देउवाहरूसितको निकटता। ओली देउवा शेर्वा देउबा र प्रचण्ड बिचको जो मान्छे निकट छ त्यो मान्छे कति शक्तिशाली होला। त्यो मन्त्री त के भएर मन्त्रीलाई त निकाल्ने फाल्ने गरिरहेको नि।
अब निशानामा निकै धेरै मान्छेहरू देखियो। शेरबहादुर देउवादेखि सुशीला सरकारसम्मका बदमासीसम्म कुराहरू बाहिर आइरहेछन् मिडियामा। अब 7-8 जना पूर्व मन्त्रीहरू, सञ्चार मन्त्रीहरूसम्म पनि थर्कमान छन् अरे। कुन बेला को पक्राउ पर्न सक्ने त्यो खालको माहौल बनेको छ भनेको छ।
होइन, आरोप लागेर अनुसन्धान गर्नुपर्ने स्थिति हुन्छ, पक्राउ नबनाऊ यसलाई, अनुसन्धानमा हो। अनुसन्धान गरेको हिरासतमा राखेर नियन्त्रणमा राखेर गर्ने पनि हुन्छ, धरोटीमा हाजिरी जमाउने पनि हुन्छ, धरोटीमा पनि हुन्छ के। अहिले के भने त्यो धेरै अरू अरू पनि गाँसिएको हुनाले बाहिर छोडेर गर्दैन। एउटा तपाईँले गोली हानेको तपाईँलाई मात्र गर्ने कुरा हो, तर त्यो त पुरै नेटवर्कले गरे हो नि, सङ्गठित अपराधमै हुन्छ यो।
ए, पुरै नेटवर्कले गरेको है यिनीहरू।
हो, नेटवर्कले गरेपछि तपाईँले थुन्नै राखिहाल्छ कि, अदालतले पनि त्यसो गर्दैन। धेरै लम्बाउन थाल्नुभयो भने फेरि मान्छेको बन्दी प्रत्यक्षीकरणमा जान सक्छ। धेरै लामो टुङ्गो गराउनु भयो भने त्यहाँ चाँडोभन्दा चाँडो एउटा टुङ्गाउनुपर्छ कि
यो सम्पत्ति शुद्धिकरणमा त 90 दिनसम्म हिरासतमा राख्न पाइने रहेछ होइन?
पाइन्छ त अदालतले दिनु पऱ्यो नि।
अदालतले दिएको खण्डमा विष्णु पौडेल
अदालत दिएको खण्डमा त सकिहाल्यो। अदालतले कुन सक्न सक्छन् त्यो त अदालतले एउटा तल दिँदै भयो भने माथि पनि छ नि, बन्दी प्रतिकरणमा जान्छ कि धेरै दिन दिइँदैन।
90 दिनसम्म हिरासतमा रहने भए।
अक्सर के भने संसारमा नेपाल मात्रै यस्तो देश हो जहाँ चाहिँ नि पहिला थुन अनि सोध भनेको छ कि, पहिला थुन्ने अनि सोध्ने, यो सुन्ने भने चाहिँ नेपालको मात्रै यो देश हो। विकसित देशमा यस्तो कहिले पनि हुँदैन। तपाईँले सबै गरिसकेर च्यापै समातेपछि भोलि मुद्दा लिएर जान्छ। यदि यसरी अनुसन्धान गरेर मुद्दालाई लानै बाँकी गरी थुन्दैन
प्रहरीहरूले सम्भावित पात्रहरूलाई त पहिलेदेखि सबै कुरो अनुसन्धान गरेर अनि समात्ने बाटो चाहिँ किन अवलम्बन गर्दैन?
होइन। सबैको नेटवर्क यस्तो छ कि प्रहरीलाई सहयोगै गर्दैनन् कि, प्रहरीले सक्दै सक्दैन।
जनार्दन शर्मा पनि तानिँदैछन् भन्ने न्युजहरू सुनिन्छ।
हो होइन, अर्थमन्त्री र सञ्चार मन्त्रीको धेरै सम्भावना छ। यहाँ सबभन्दा ठुलो ठुलो ठेक्का छ, हो धेरै सम्भावना, धेरैको धेरैको।
ए, पूर्व अर्थमन्त्री, पूर्व सञ्चार मन्त्रीहरू तानिने धेरै सम्भावना।
किन भन्दा धेरै ठुलो ठुलो ठेक्काहरू संसारबाट छ कि, धेरै धेरै ठेक्का ठुलो ठुलो चाहिँ यो सेयर कारोबार होइन, यो लेनदेनको अर्थबाट छ। सानो छिचिक्क गर्दा सानो कुरा लिक गर्दै पनि अरबौँ खरबौँ फाइदा छ। अस्ति तपाईँ केही दिन विद्युतीय गाडीको बारेमा बवाल चल्यो नि अस्ति होइन, केही समय बवाल भएपछि होइन पनि भनिन्छ भने त त्यो कुरा त्यही हो नि।
हजुर,
गरेर जान जान गरेकै गरेर केही कर्मचारीहरूलाई त निलम्बन पनि गरिदिएछ। कर्मचारीको लेभलमा त केही त्रुटि भएको होइन भने त भनेको छैन होइन। तपाईँ के यस्तै यस्तै हुन्छ, यो त अन्जानमा पनि हुन्छ कि, यस्तो अन्जानमा पनि हुन्छ, किनभने अनुभवी छैनन् अहिलेका मन्त्रीहरू, अहिलेका सरकारका मान्छेहरूलाई त म के भन्दिनँ भने यो जान जाने गर्दैनन् कि यिनीहरू, किन त्यसलाई पल्टाएर आएका हुन्। अहिले गर्दैन, भोलि बिग्रेला अर्को कुरा हो। त अन्जानमै हुन्छ। फेरि प्रणाली यही हो, कानुन यही हो, संविधान त्यो, नियम त्यही हो, कर्मचारी त्यही हो। तपाईँले आकाशबाट ल्याउन सक्नुहुन्न। अब यो सबै गरे त गर्यो, यो कानुन कसले बनायो? यो राजसभाले बालेनले बनायो?
होइन,
यो संविधान कसले बनायो? यो पुलिसलाई कसरी काम गर्नुपर्छ कसले बनायो? तपाईँ अनाहकमा साधारण मान्छेलाई हातकडी लगाएर तपाईँले रविन्द्र मिश्राहरू केही छैन राजकाज कुरा छ नि, तपाईँको दुर्गा प्रसाद हातकडी लगाएन, तपाईँलाई लगाए, अब धवल शमशेरलाई त लगाए जस्तो लागेन किन बिरामी भनेर होला होइन, तर लगायो।
मलाई लगाएन।
मलाई पनि लगाएन है फेरि, म पनि भयो म
हामीलाई पनि त 90 दिनकै उसमा लग्यो, करिब करिब 2.5 महिना चाहिँ थुन्यो, तर प्रक्रिया 90 दिनै लम्ब्यायो।
अब
त हामीलाई 90 दिन पुर्याउनेहरूले विष्णु पौडेलहरूलाई अब जो हिरासतमा हुन्छ सम्पत्ति शुद्धिकरणमा
होइन, त्यो व्यक्ति नै हुँदैन नि। तपाईँको यो न्यायाधीशको कुरा हो नि त। त्यो न्यायाधीश तपाईँले कहाँ आज त्यही वर्ष भोलि त्यही वर्ष भन्ने छैन
निर्दोषहरूलाई चाहिँ 90 दिन पुर्याउँछन्। अनि
होइन। एउटा कुरा के खालको छ, नेपालमा तपाईँ जन्मिनु भयो होइन, यहाँ सबै शङ्कामा छन् के, निर्दोष त सबै निर्दोषै हुन्, शङ्कामा सबै छन्। फेरि त्यसमा तपाईँले अब त्यो देशमा जन्मिनु भयो त के गर्नुहुन्छ? अब यो देशलाई राजकाज राम्रो बनाउला, स्वर्णिम युगमा लैजाउँला, विकसित बनाउला, सिङ्गापुर बनाउला, रुल अफ ल बनाउला, नागरिक अधिकार मौलिक अधिकारको संरक्षण गरौँला भन्ने मान्छेहरू त्यस्तो भएपछि अब तपाईँको कर्मले त्यही दोहोऱ्याएर यहाँ जन्माइदियो त के गर्नुहुन्छ? अहिले बेलामा जन्माइदियो फेरि
अब अहिले सबै जेल जाने डरले अब एमाले देशव्यापी आन्दोलन गर्ने रे। अनि त्यसको लागि उसले अब अन्य दललाई पनि आह्वान गर्यो। ठ्याक्कै 2 दिन अगाडि प्रचण्डले पनि यसै गरी आह्वान गरेको थिए। यिनीहरूलाई थाहा थियो अब हामी कराप झ्याप पर्दैछौँ, अब सुरुवात भइसक्यो, काउन्टडाउन सुरु भयो, अब फेरि आन्दोलन गर्ने रे।
यिनीहरूले चकमा खायो के चकमा खायो भने यिनीहरूले सबभन्दा ठुलो डर, डेन्जर डर चाहिँ राजा होला कि भन्ने, हामी आफै जेल लान्छ भन्ने यिनीहरूको दिमागमा थियो के। तर राजा त नामो निशानै छैन। यस्तो चिज आयो कि बरु राजाले भए चाहिँ नि राजकाज हो, तिमीहरू हो, देश चलाएको नेपाली जनता हो, अलि मन्द मन्द गरिदिन्थ्यो, माफ त नभए पनि अलि मन्द धेरै जनता त हो नि हाम्रो नयाँ, किन राजाले गर्दा बच्चनहरू बाँचेको हो नि, होलेरीमा त घेरेर सकिसकेको हो नि त,
माफ गरिदिन्थ्यो होला। हो त। केपी ओलीकै तपाईँको जेल जीवनलाई छोट्याएकै राजाहरूले
छोट्याएको राजा हो। अरू मनमोहन अधिकारी, के अरे मोहनचन्द्र अधिकारी, सिपी मैनाली जेल तोडेर भए यिनीहरूले राजालाई दुश्मन देखाउनु भनेको ब्रेन वास मात्रै हो के, राजनीति सोच प्रणाली नै होइन।
सबैलाई यिनीहरूको
त्यसले गर्दा अहिले के भयो भने वामदेवले भनेको थियो राजा आयो भने त हामी सबै जेल जाने भन्दै थियो वामदेवले एकचोटि के। अब किन राजाको चक्कर चलाएको कसले भन्दा जम्मा चक्कर चलाएको दुर्गा प्रसाई हो। राजाको रूपमा सशक्त रूपमा ललिकप लगाए पनि अथवा दुर्गा प्रसाईको व्यवहार चाहिँ नि अलिक अब के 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 बुझ्न सकिन्न भयो हो अथवा भने त कुरा त उही हो नि, आइहाल्छ कि जस्तो गऱ्यो कि आइहाल्छ भनेर काउन्टर उसले कहाँ गऱ्यो भने राजालाई काउन्टर गऱ्यो कि ए भरे भारे रवि सबै त के भने भित्र होलिदिन्छु, दुईवटा मुद्दा हालिदिएपछि सक्यो।
हो
कहाँ राजसभा भन्ने त्यो सोसियल मिडिया फेसबुक चलाएर टिकटक चलाएर कुनै देशमा राजनीति हुन्छ भन्नेहरू यिनीहरू यस्तो अन्डर भ्यालु गरे होइन, यो फसेको यो। अब यिनीहरूलाई के भने अब ढिला भयो, फेरि अलि अगाडि गरेको भए हे आन्दोलन गर्छु भनेर ओलीलाई सम्झाएर सत्ताबाट राजीनामा देऊ, देउवालाई देऊ भनेर अरू दुई तिनवटा मिलिदिएको भए तपाईँको यो हुनै हुन्थ्यो अहिले। अब हुन्थ्यो होला, 686 पनि हुन्थ्यो होला। किनभने प्रब्लम त यिनीहरू यो सत्तामा गएर त्यो सत्तामा गएर समाधान हुनेमा त छैन नि त। बल्ल अहिले के भइरहेछ, प्रब्लम सल्भ भएको छ होइन नि। अहिले के भइरहेछ भने हिजोको कर्तुत गर्ने बदमासहरूलाई अनुसन्धानको दायरामा ल्याउँछु बाहेक त बालेनले गरेछ के भन्नुहोस् त, अहिले केही पनि गरेको छैन
केही गरेको छैन। जनताको म्यान्डेट पनि एक प्रकारको अहिले जे गरेछन् त्यही नै गरोस् भन्ने,
होइन। अब तपाईँलाई यति चिडाउनु भयो कि एक दुई वर्ष त हामीलाई पनि भोकै बसे पनि ठिक छ, तर कारवाही गर भन्नेमा गयो नि त। मलाई खाना दिन पर्दैन, बिजुली पनि नभए हुन्छ होइन, टेलिफोन पनि नभए हुन्छ, सोसियल मिडियामा कारवाही चाहिँ गर भन्ने किसिमको गइसकेपछि त यो त अहिलेको सरकार त भनौँ राणाको बेलाको भन्दा पनि बलियो सरकार भयो नि, कहाँ सक्छ अरूले त्यसरी गरेर।
बरु भोकै बसे ठिक छ।
त आजै मैले बिहान इन्टरभ्यू दिएँ, करिब करिब चाहिँ नि 60 जिल्लाको सभापतिहरू रासपाको अर्को दलले छोडेका युवाहरू सभापति भएछन् अधिवेशनमा। हिसाब मलाई बताउँदै थिएँ कि 60 जिल्लाको त एमालेको, काङ्ग्रेसको, होइन मधेसको के भएको थियो त?
माओवादीको
पहिरो गइसक्यो तपाईँको जिल्ला। अब स्थानीयमा पनि प्रदेशमा पनि तपाईँहरूको होल्ड छैन भन्ने त देखायो नि। चुनाव आउँदैछ, यो वैशाखमै चुनाव गर्छन्, हेर्नुहोस् तपाईँ हेर्नु होला, यो राता भएको बेला यिनीहरूले चुनाव अगाडि ल्याउँछन्। वैशाखमा यसलाई गर्नुपर्छ के अरे यो अब स्थानीयको, त्यो बेलामा प्रदेशको हुन्छ। तपाईँहरू आन्दोलन गर्न क्या, तपाईँहरूमा मुद्दै मुद्दा छ, तपाईँले त्यहाँसम्म पुग्दा त तपाईँ टिकट पनि नभला भन्ने फेरि अब विष्णु पौडेल सर उठ्ला र सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण भएपछि कहाँ कहाँ लड्ने, कहाँ गर्ने, हिरासत बस्ने।
अनि हिजो चार चार पटक केपी ओलीलाई मौका दिएको नेपाली जनताले, 3 पटक प्रचण्डलाई प्रधानमन्त्री बनेर राम्रो काम गरे भनेर, 5 पटक शेरबहादुर देउवालाई, 5 पटक गिर्जालाई,
5 शेरबहादुरलाई दुईवटा पूर्व न्यायाधीशलाई पनि मौका दिए नि,
दुईटा पूर्व न्यायाधीशलाई, यी सबै अर्थमन्त्रीहरू, यी सबै गृहमन्त्रीहरूलाई मौका त दिएको हो नि त।
पटक पटक दिएको हुनाले बिग्रेको कुरा यो हो। जब पटक पटक दिन्छ नि, पटक पटक दिनुको पनि अहिले भयो कर्तुत गर्यो, त्यो ढाकछोप गर्न फेरि दिनुपर्छ, फेरि दियो होइन, अब त्यसको पनि लुट्छ, त्यसलाई ढाकछोप गर्न फेरि दियो भने त्यही पात्र नदिए पनि हो।
आफूले केही
जस्तो युवराज खतिवडा अब शालीन भला आदमी देख्नुहुन्छ होइन, उसलाई अर्थमन्त्री, योजना आयोग उसलाई, राष्ट्र ब्याङ्क उसलाई, सल्लाहकार उसलाई, राजदूत उसलाई, किन
युवराज खतिवडा पनि त तानिँदैछन् अरे,
होइन भने नि किन? अब त्यो लगातार गएको मान्छे नतानेर अनि कोही जाँदैन यो तानिन्छ त, त्यो जान्छ त। तर तान्नेमा कुन किसिमको कसुर छ, प्रमाण छ, केमा जान्छ, तान्ने त सोध्नु त पऱ्यो नि भने।
पूर्व अर्थमन्त्रीहरू सबै तानिने सम्भावना प्रबल छ अरे।
यो अहिले त केही छैन हो।
यहाँ भुइँचालो आएको छ त राजनीतिमा।
अहिले त फेरि सम्पत्ति शुद्धिकरण के अरे त्यो सम्पत्ति छानबिन आएको छैन, त्यसमै जान्छन् नि धेरैको।
सम्पत्ति छानबिन आयोगको प्रतिवेदन आइसकेपछि त्यसबाट
होइन, त्यहाँ 3000 उजुरी आइसकेको छ, 3000। थाहा छैन मेरै पनि विरुद्ध छ कि भइदिए हुन्थ्यो भन्छु म, मेरो मेरोमा हेर भन्छु कि म आएर हेर भन्छु,
ए हजुरकै विरुद्ध पनि उजुरी परेको छ भने त्यो भइदिएदेखि हुन्थ्यो,
हेर मलाई आनन्द। यो किन दुनियाँ शङ्कामा बस्नुभन्दा
तपाईँ सघाउनुहुन्थ्यो।
ए म त मेरो त सबै सम्पत्ति उसलाई थाहा छ के।
तपाईँकै नामबाट अनिखेरि बाँकी अपराधीहरूलाई त अनिखेरि गल्ती गर्नेहरू फस्थे।
हो हो, म जान्छु, म त सर राज्यलाई त सहयोग गर्छु नि।
तपाईँ जतिको छाती ठोकेर पूर्व सचिव जस्तो मान्छे सारा ब्युरोक्राट्सहरू यसरी आएर ल मेरै छानबिन गर भनेर भनिदिएदेखि यो देशमा सुशासन त कसैले रोक्न सक्दैन।
हुँदैन, छानबिन गरेर के को सुशासन हुनु, काममा सुशासन चाहियो के।
होइन,
होइन, त्योसित खास सम्बन्धित छैन।
तपाईँले सुन्नु न, तपाईँले गल्ती गर्नुभएको भए तपाईँले यो भन्नै सक्नुहुन्थेन नि, तपाईँ त पुरानै शैलीमा जान सक्नुहुन्थ्यो।
हुन त मान्छेले चाहिँ नि गल्ती गर्नेले मैले गरेको छैन गरेछु भनेर कसैले पनि भन्दैन, यो पनि हो फेरि।
त यो आँट त देखाउँदैन नि।
म त क्लियर छ त, मलाई त मैले चाहिँ यो सार्वजनिक जीवनमा बोल्ने जीवनमा भ्रष्टाचारको विरोधमा चर्को लगातार मलाई चाहिँ लेखेको भरमा एउटा मान्छेलाई व्यङ्ग्यात्मक आलोचना गरेको भरमा थुन्ने भएपछि मलाई चाहिँ अब केही कुराको डर भयो। डर भन्ने चिज के हुन्छ भने तपाईँले जबसम्म तपाईँले केही कुरा हुन्छ भन्ने लाग्छ नि, त्यो तपाईँले भइसकेपछि तपाईँलाई डर हुँदैन कि
रासोपा महाधिवेशनमा तपाईँको अमरेश कुमार सिंह पनि गएनन्, उनको पनि दीपक भट्टसँग निकटता रहेको भनेर भनिन्छ।
होइन। ए अब को कसको छ बिस्तारै खुल्दै जान्छ, निकटता भए हुँदैमा गडबड कोही हुँदैन, किन
अनि आलोचना त सरकारको प्रतिपक्षभन्दा बढी गरिरहेको थिए यिनले। दीपक भट्ट पक्राउ परेदेखि अमरेश कुमार सिंह सरकारको एगेन्स्टमा उभिएको भन्ने समाचारहरू आए।
ठिकै छ त्यो हो। त्यो बोलेर केही हुन्न नि, आखिर आयो त्यो बोलेर त दीपक भट्टराईको केसमा त केही फाइदा त गर्दैन नि होइन। अब यदि बोलेर तपाईँले भने जस्तो केही हो भने त झन् खतरनाक भयो नि त्यो त। बरु नबोलेर हो भने त्यो इमान्दारलाई पनि फसायो भन्ने हुन्थ्यो होइन। एउटा कुरा के हुन्छ भने यसैको सकारात्मक नकारात्मक कुराहरू हुन्छ। र यो म अहिले भन्छु नि, मैले त चिनेको छैन, तर कैयौँ मान्छे चाहिँ त 30-35 वर्षको जागिरमा फोटो खिच्यो होला, उनीहरूको भोजमा गयो होला, हिजो ठिकै थियो भने आज कोही मान्छे ठिक छ भनेर म ठोक्का लिन सक्दैन नि। तपाईँ लिन सक्नुहुन्छ, भीम त आजसम्म तपाईँ इन्टरभ्यू दिँदा ठिक थियो, तब एउटा के भयो हिजोसम्म राम्रै थियो भने आज बिग्रिने सम्भावना हुँदैन। हिजोले आजलाई पनि निर्धारित गर्छ, तर कसको 100% भन्न सक्नुहुन्छ आज ऊ बिग्रिँदैन भन्ने, आज ठिक छ भने भोलि बिग्रिँदैन भनेर भन्ने कसले भन्न सक्छ? त्यस कारण मेरो किनभने सम्बन्ध भनेको केही होइन, हामी सामाजिक प्राणी हौँ। हाम्रो बिना फँकमा पनि भेटघाट गर्छौँ, गफै गर्न पनि चिया खान पनि मजा आएर रमाइलो समय छ होइन, गर्छौँ। हामीलाई पनि परिवार चाहिन्छ, साथीभाइ चाहिन्छ। तर विदेशतिर त्यस्तो हुँदैन, बिना भएको कसै त भेट हुँदैन। उही सार्वजनिक ठाउँमा भेट भयो भेट भयो, पार्कमा भेट भयो भेट भयो, त्यो पनि लामो कुरा हुँदै हुँदैन। यहाँ र त्यहाँ फरक छ कि हामी फन्डामेन्टली बेसिकल्ली आधारभूत रूपमा हामी सामाजिक प्राणी, किन हाम्रो सामाजिक इन्टरेक्सन। न्यायाधीश झगडियाको बिहामा न्यायाधीश त जान भएन नि। यहाँ यस्तो पनि देखियो कि न्यायाधीश चाहिँ झगडियाको पनि भोज खानको नाता पर्छ, ससुराली होला के होला, आफ्नो भोलि कानुन अनुसार गर्नमा पो हस्तक्षेप गर्न भएन, तर पर्छ त त्यस्तो। त्यो भएर मैले चाहिँ कसै फोटो खिच्दा सँगै बस्दा सँगै देख्दामा मैले चाहिँ कसैलाई आरोप लाउनुहुन्छ भन्ने पनि मान्दिनँ। तर प्रमाणले देखा पऱ्यो भने त्यसको त्यो हो भने दुईवटा कुरा हुन्छ। या त तपाईँ अन्जानमा गऱ्यो भने तपाईँले भन्नु पऱ्यो, पश्चाताप त गर्नु पऱ्यो नि। सङ्गत गुणको फल हामीलाई त बच्चैदेखि सिकायो, अरे राम्रो मान्छेको सङ्गत गर तिमीलाई बर्बाद पार्छ त्यसले भनेर त हामीलाई बच्चादेखि भनिरहेको छ। हामी नमानेर फसेका छौँ नि।
हर्क साम्पाङ राईले पनि गएनन्, निम्तो नै अस्वीकार गरे, बहिष्कारै गरे, बरु गगन थापा गए रासोपा,
सबै गए, सबै दलको गए, हर्क बाहेक। त्यो त व्यक्ति त अब हेर बुढाबुढाहरू छन्, काठमाडौँमा महाधिवेशन भइदिएको भए यी बुढाहरू पनि जान्थ्यो होला।
प्रतिनिधि पनि पठाएनन्।
तर एउटा कुरा बुढाहरू जुन अहिले विस्थापित छन् नि, उनीहरू चाहिँ नि सेक्युरिटी भोटिङ होइन। अब समाजमा तपाईँ अस्ति पनि त्यहाँ चितवनमा पनि त्यसरी अलि प्रदीप गेवालीको हुटिङ भयो होइन, एगेन्स्टमा हुटिङ भयो भने सुने मैले।
हजुर
अनि खगेन्द्र सुनारले के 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 भनिदिएकोमा त्यहाँ त्यो पनि विवाद भयो भने सुने। यो कुरा आइरहेको छ कि, तर त्यो मासमा भइदियो भने, मास सेन्टिमेन्ट छ नि त अहिले, मास भइदियो भने त्यो फेरि पाहुनालाई बोलाएर है त्यो भइदियो भने त्यो ज्यादै नमिठो हुने हुनाले त्यो कुरा अहिलेको परिस्थितिमा सुरक्षादेखि तपाईँको यता चाहिँ नि सम्पत्ति शुद्धिकरण लागेको छ, उता उद्धा छ, उता मुद्दा छ, एनी टाइम कसलाई कहाँबाट पक्रिने भन्ने कुरा भएको हुनाले मलाई लाग्छ जो जो जानुभएको छैन उनीहरूले बुद्धि पुऱ्याएको हो होइन।
हजुर।
नआएकोमा पनि रासोपालाई एक किसिमको राहत भएको हो, रासोपाभित्रै पनि जो गए उनीहरूको त्यहाँ सम्मान भएको छ
बोलेनन् भन्ने प्रधानमन्त्रीको त्यो छोटो अभिव्यक्तिले के मेसेज दियो?
होइन। आजसम्मको उहाँले बोलेको मैले सुनेको छैन धेरै, यति लामो यो छोटै हो तर आजसम्मको लामै हो।
लामो 5 मिनट जति बोले,
र धेरै जस्तो अन्तर्राष्ट्रिय उसमा लिडरहरू बोल्ने भनेको 5 देखि 10 मिनटै हो।
त्यही रुल्स फलो गरेको छैन है भने।
म एकचोटि त्यहाँ बेलायत गएको थिएँ होइन, त्यहाँ चाहिँ नि राजकुमारहरू हुन्छ क्या, विभिन्न वेल्सको राजकुमार, त्यो विभिन्न ठाउँ 4-5वटा राजकुमारहरूलाई त्यहाँ प्रमुख बनाएको हुन्छ क्या, किङ नै भन्छन् होइन, his highness her highness भन्छ। त्यो सम्मेलनहरूमा उहाँहरू हुन्छ कि, अनि उहाँ 100 प्रेजेन्टेसन गर्नुपर्छ, 101 मान्छे विज्ञहरूको ठाउँमा गएको थिएँ मैले। 165 देशमा काम गर्ने विज्ञहरूको कन्सल्ट्यान्ट र कन्ट्र्याक्टरहरूको थियो कि त्यहाँ बेलायती, म त्यहाँ गएको थिएँ। र सब जसलाई बोल्न दिएको थियो उसले 4 मिनटमा बोल्नुपर्थ्यो कि, र 4 मिनट बोल्नलाई उसले 15 दिनदेखि प्र्याक्टिस गरेर आएको हुन्छ, 4 मिनट।
टाक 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 4 मिनटमा सक्छ, 10 सेकेन्ड अगाडि पनि सक्दैन। 4 मिनटभन्दा उता जाने त कुरै भएन।
सरकारको स्पिड, सरकारको कामको निरन्तरता,
हो, यो चाहिँ नि बालेनले जुन तरिकाले बोल्छ नि पुरै प्रिपेयर्ड छ, यो स्पोन्टेनियस मात्रै छैन,
त्यो जग्गा के अरे मिचेको भन्ने विषयमा पनि उसले दिएको त्यो डिप्लोमेट।
एकदम एकदम प्रिपेयर्ड। त्यो तपाईँले त्यस कारण चाहिँ नि जो मान्छेले धेरै बोल्दैन नि त्यो प्रिपेयर भएर बोल्छ के, बुझ्नु भएन? जति बोल्छ प्रिपेयर भएर बोल्छ। मलाई प्रिपेयर भएर बोलेर त्यहाँ कुरा अब रह्यो बोल्ने स्टाइलमा बोल्ने र लिखित बोल्ने भन्ने एउटा हुन्छ। जस्तो वेस्टमा के देखिन्छ भने अलिकति कतिपय लिखितै बोल्नुपर्छ, अलि लामो भयो भने, छोटो छ भने कण्ठ गरेर गर्छ। आजकल त टेलिमिटरहरू पनि छन् होइन, त्यसले गर्दाखेरि अब त्यहाँ हेरेर बोल्न मिल्छ।
तपाईँ गोल हान्नुहोस्, पास म दिन्छु, रवि लामिछानेले भनेको।
म गएर खुट्टामा आछ झुक्किएर त्यही नै दिन्छु भने हो। स्कोरर त रवि हो, रविले भने स्कोरर त बालेन हो है। अहिलेको स्कोरर भन्छ नि, फरवार्ड खेल्ने स्कोरर लास्टमा लिएर जान्छ, ब्याकवार्ड फरवार्ड खेल्नेहरू हुन्छ नि, ट्याक्क लगेर गएपछि स्कोरर अर्को आएर गोल हान्छ नि त।
बालन
तब मेसी यिनीहरू जुन रोनाल्डो भनेर नाम चिनेको के हो, खेल्न त सबै 11वटा खेलाडी उति नै खेलायो हो नि, तर तपाईँले स्कोररलाई मात्र चिन्नुहुन्छ नि त। अथवा फिल्म हेर्नुहुन्छ कति कलाकारहरू छन् त्यहाँ है, सब छन्, तर तपाईँले हिरोलाई चिन्नुहुन्छ नि त, अलि भयो भने भिलेनलाई चिन्नुहुन्छ, धेरै अरूलाई तपाईँले खासै मतलब त्यस्तै हो कि। स्कोरर त रविले के भने स्कोरर चाहिँ अहिलेलाई बालेन हो है, स्ट्राइकर मेरो खल्टीमा
गोल अपुग भएमा
होइन, मेरो खुट्टामा आउँछ, आउँ त आउँछ नि, 11वटा खेलाडीमा बल त कसको खुट्टामा जान्छ, तर स्कोर गर्नु छ भने त्यही दिनु पऱ्यो नि,
गोल हान्न म पास बालेनलाई दिन्छु।
दिनु पऱ्यो। स्कोरर उही हो भने हो त,
बालेन रवि फुटाउनु खोज्नेहरूलाई यो रणनीतिक प्रहार हो यो।
त्यो पनि हो। महादेशमा त्यो देखाउनु पनि पऱ्यो नि, नत्र भने फुट्छ भनेर कसैले भन्यो भने त
दिल्लीबाट आउँदाखेरि पनि त्यही लेभलको एउटा जवाफ दिएका थिए होइन
होइन। यस्तो छ, नेपालीहरूको आजसम्मको इतिहास, राजनीतिक इतिहासमा जहिले पनि अस्थिरता भयो र अस्थिर मानसिकता छ के। अझै पनि 2/3 बहुमत आएर लोकतान्त्रिक पद्धति चुनाव भएको छ, चुनाव फेर भएको छ, त्यो भएको छ र यसरी कुरा गरिरहेको छ नि। अब नेपालमा चुनाव नै हुँदैन कि क्या हो जस्तो गरी अधैर्य र चाहिँ नि के भन्छ भने आत्मविश्वास गुमाएका छन् के। मलाई यही अचम्म लाग्छ, किन होला तपाईँहरू लोकतन्त्र मान्नुहुन्छ, चुनाव त मान्नु पर्यो। तपाईँलाई कसरी दिमागमा आयो कि मैले राजनीतिमा हात हालेपछि म आजीवन त्यहीँ बस्नु पाउनुपर्छ भन्ने मानसिकताले तपाईँलाई अस्तित्व बनायो। बेलायत अमेरिका त्यस्तो हुँदैन, छिनछिनमा आउट। तपाईँले अहिले स्पेनको प्रधानमन्त्रीको श्रीमतीलाई गिरफ्तार गरिदिएको छ, अर्थमन्त्रीलाई 20 वर्षको सजाय गरिसक्यो। त्यहाँको त्यो एकदमै तगडा त्यो स्पेनको सत्तारूढ दलको सबभन्दा विश्वासी रह्यो। तपाईँ यस्तो भएको भए यहाँ यो विकृतिहरू त्यो प्रोसेसले खतम भएर जान्थ्यो कि। प्रोसेसमा तपाईँको पुरै विकृति बढाउने प्रोसेस छ त के गर्नु? अनि एकैचोटि त्यो बोझ ल्याएर कसलाई हालिदियो भन्दाखेरि बालेनलाई रविलाई पर्यो।
प्रधानमन्त्रीलाई।
अब यो त हो। हिजो पनि प्रचण्डले केही कुरा गर्न खोजे,
त्यसैले सुशीलाले गोल्डन पिजरामा थुनिन् बालेनलाई भन्नुहुन्छ कि खेमराज सेढाईले, एकजना पूर्व तपाईँको कृष्ण प्रसाद भट्टराईका सल्लाहकारको रूपमा स्वकीय देउबाको साथी पनि हुन्।
देउवाको साथी पनि हुन्।
उनले यो सक्दैनौ बाबु, गोल्डन पिजरामा हेर्दा गोल्डन चारैतिर सुन छ तर पिजराभित्र छौ
अर्कोले भन्ने कुरा हो, यो कुनै कसैले पिज्जामा पारेको होइन, इच्छाले आफै राजनीति गर्छु भनेर आएको हो कि बालेन कुनै हुने खाने नपुगेर होइन।
हो। जनताले पनि विश्वास गरेका हुन्।
त्यो तपाईँको त्यस्तो हुँदैन, मान्छेले चाहना गर्दा पनि प्राप्त हुँदैन कि। पद प्राप्त हुन्छ, विश्वास प्राप्त हुँदैन। हेर्नुहोस्, पद त तपाईँ दलभित्रको तिगडमबाजीले प्राप्त भइहाल्छ नि। अहिलेसम्म नेताहरूले थोरै जनताले यिनीहरूलाई नेता बनाएको, यिनीहरू त दलभित्रको तिगडमबाजीले बनाएको हो नि त। दलभित्र जनताले बनाएको, यिनीहरूले प्रत्यक्ष निर्वाचितमा जान्थे नि। जनताको माया भएको, जनताले मलाई विश्वास गर्छ भने यिनीहरू प्रत्यक्ष निर्वाचनमा जान्थे, किन गएनन् त आजसम्म? 2/3 मत बहुमत आउँदा माओवादी र एमाले मिल्दा 2/3 त आएको थियो नि नजिक, एक दुईवटा मधेसवादी दल प्रत्यक्ष निर्वाचन गर्दै भए हुन्थेन, विश्वासै थिएन यिनीहरूलाई। प्रत्यक्ष निर्वाचन हामी हार्छौँ, युवाहरूले जित्छ, सोसियल मिडियाले जित्छ, एल्गोरिदमले जित्छ। अब यिनीहरूलाई थाहा छ फेरि
लगानी गर्ने रे त अब प्रचण्ड एल्गोरिदम र सोसियल मिडियामा लगानी गर्ने रे, अब बालेनभन्दा सुपरहिट हुने रे उहाँ।
उनीहरूलाई साथ दिन्छ कसले? युवा हो, युवाले दिन्न। त्यो एल्गोरिदम यो भनेको बुढाहरूलाई होइन कि, त्यो युवाको झुन्डै लाने, युवालाई त उनीहरूलाई साथै दिँदैन।
देश देश
तपाईँले चाह्यो भने मैले गरेँ भने मलाई युवाले साथ दिन्छ, कतिसम्म दिन्छ थाहा छैन।
अनि युवाको मनमै न्यायको लागि तपाईँको लडाइँ छ नि त।
बरु साथ दिएला यिनीहरूलाई दिन्न कि। मेरो धुन्न मेरो बाटै होइन त्यो, आफ्नो आफ्नो क्षमता आफ्नो काम मलाई क्लियर छ। फेरि मलाई कसैको प्रभाव परेर अर्काको चकाचौत, अर्काले पावर एक्सर्साइज गरेर पैसा कमाएर सम्मान कमाएको मलाई आकर्षणै छैन। मलाई त्यसमा म भित्र जे छ यसैलाई मात्रै छ भन्ने लागिसकेपछि त त्यो मलाई त त्यो केही पनि होइन। त्यस कारण यो उहाँहरूले जति पैसा खर्च गर्नु हुँदैन।
त्यो प्रभावित हुने तपाईँहरूबाट प्रभावित हुँदैन कि, तपाईँको पात्र अनुहारले प्रभावित हुँदैन कि, तपाईँको विगतले प्रभावित हुँदैन, तपाईँको आजसम्मको कार्यशैली कार्य सम्पादनले प्रभावितै हुँदैन भनेको तपाईँले जति लगानी गर्नुहोस्, हरेक भोटरलाई तपाईँले 1-1 लाख रुपियाँ दिन्छु भने पनि तपाईँलाई भोट हाल्दैन कि। अस्ति कति करोडौँ एउटा सांसदले करोड करोड खर्च गरे, समानुपातिकलाई त नजोडौँ भनेर ओली प्रचण्डले भनेनन्। 25-30 लाखभन्दा खर्च गर्न पाइँदैन निर्वाचन आयोगले, करोड करोड खर्च गरे, त्यसको 10% लगाए भए पचासौँ करोड सोसियल मिडियामा खर्च हुन्थ्यो त स्वीकारोक्ति त भयो नि त। कसरी गरे?
अब हर्क साम्पाङ राईजीकैमा गएँ म तपाईँलाई। खासमा नरनाथजीले मोबाइल माग्नु भएको होइन, के केन्द्रीय सदस्य भन् चाहना थियो। एउटा नरनाथ गौतम भन्ने जो सामाजिक सञ्जालमा पनि अभियन्ता हुन्, त्यो जनयुद्धमा खुट्टामा ऊ भएर यिनी अलिकति खल्च्याङ खुल्च्याङ गरेर हिँड्छन्।
अभियन्ता हुन्
उनी निकै ठुलो फ्यान थिए, उपाध्यक्ष रहेछन्।
होइन?
उनले भनेको हाम्रै मिडियामा भनेका छन्, ठुलै पदमा रहेछन्,
होइन, पद छैन, तपाईँले भन्ने कुनै पदमा छैन, अहिले वरिष्ठ नेता जस्तो भनेर राखेको होइन केही।
वरिष्ठ नेता भनेर आएका छन्। तिनले आगो ओकल्न थाले। त्यसको विरुद्ध खासमा नरनाथजीले मोबाइल माग्नु भएको होइन, केन्द्रीय सदस्य बन्न चाहनुहुन्थ्यो, धैर्यता गुमाएर हो। अहिले सबै झुटो बोल्दै गरेको सुन्दा हिजो अस्तिसम्म भगवान् भनेर भनेको सम्झन्छु, दया लाग्छ, भगवान्लाई गाली गर्न थाल्नु। आफूलाई भगवान् ठान्ने रहेछन् हर्क साम्पाङ राईले।
होइन, उसले भनेको भगवान् पूजा पुज्थ्यो, नरनाथलाई चिन्छु कि म होइन। यो अभियन्ता हुन्, बालाश्रम यताउता त्यहाँबाट चलाएको छ, रेबिका थापा भन्ने सँगै थियो, त्यतिखेर आउँथ्यो। मैले पनि ल कसैलाई बिरामी हुँदा के हुँदा नरनाथ भाइ गएर हस्पिटलमा बुझिदिनु भन्ने जान्थेँ, सेवा गर्थेँ। अब यतिखेर विभिन्न दलहरू खुले, नयाँ खुले, कोही उज्यालो पार्टी खुले, कोही यो श्रम खुले, कोही राजसभा खुले, त्यतिखेर त खुलेको थिएन। अनि सबै यताउता लाएर सबै ठुलो मान्छे भएको त हुने होइन भने त मेरै भाइहरू छोरा ठुलो। हिजो पनि मैले सानो मान्छे त भनेको थिएन, तर सबै यही हुन्। अहिले अलिकति के भन्नु राजनीति हाइपमा त्यो गर्दाखेरि अलिकति
तर नरनाथ गौतमले पार्टी छोड्दै गर्दा हर्क विरुद्ध आगो ओकल्दै गर्दा स्ट्याटसै लेख्नु पर्यो भने त प्रभावकारी मान्छे रहेछ नि त उनको पार्टीको।
यस्तो हो। धेरै नै जस्तो धेरै नै लाइभ प्रेजेन्टेसन त्यहाँ के भन्छ सबै राई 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 केही लिम्बू देखा परेको हुनाले त्यो राई लिम्बूको पार्टी हो कि भन्दाखेरि नरनाथ जस्तो मान्छे एउटा चुडाल भन्ने छ, यहाँको सब इन्सपेक्टर के महानगरको उपाध्यक्ष छन् के, उपाध्यक्ष चुडाल भन्ने हो, सकट चुडाल महानगरको बालेनसितको रिसाएर बसेको, बालेनसित रिसाउने कारण चाहिँ नि अहिले अगाडिदेखि हो
बालेनसँग रिसाएको मान्छेलाई उसले आफ्नोमा उपाध्यक्ष बनाइदिएको भनेपछि बालेन विरुद्ध लाग्ने प्लान यिनको सुरुदेखि रहेछ। त्यसो भए त्यो देखियो होइन त।
त्यो देखिन्छ। मेयर भए चाहिँ म पनि मेयर, त्यो पनि मेयर म किन गर्ने त्यसलाई भन्ने त्यो जस्तो लाग्यो।
बालेन विरुद्ध आगो उकाल्ने पात्रलाई आफ्नो पार्टीको उपाध्यक्ष बनाइसकेपछि त्यो त्यही बेला यो करिब 6 महिना वर्ष दिन अगाडिदेखि नै यो कन्फर्म थियो कि अहिले पनि त अब ब्रेक बिनाको गाडी
त्यो होला भन्छु, अहिले थियो कि थिएन म हाम्रो एकछिन म तपाईँलाई भन्दै दिन्छु, अलिकति म अगाडि जोड्दैछु। त्यो पार्टी मोटामोटी सबैले राई लिम्बूको पार्टी भन्छ, त्यो पूर्वकै पार्टी भन्छन्। हुन त 77 जिल्लाबाट हटाए है आउनलाई, फेरि यस्तो पनि होइन होइन, के राम्रो भन्नु, 77बाट 75% त्यही कोशीबाट आयो, बाँकी बचेको 25% विभिन्न विभिन्न 7-8 जिल्ला होला त्यो होइन, विभिन्न 70 जिल्लाबाट आए।
भोट राम्रै आएछ।
मुख्य कुरा के भने त्यसलाई त्यो भनिरहेको थियो र अहिले चाहिँ त्यही भित्र विखण्डन छ। अहिले तपाईँको राईभित्रै नै आक्रोश छ, पार्टी छोडेको छोडेछन्, लिम्बूहरू त रिसाइसके होइन, देवप्रकाशलाई त्यो लिम्बूलाई उ गरेपछि त लगभग गयो भने पनि हुन्छ। अगाडिदेखि पनि लिम्बूहरू मुन्दुम मान्ने उनीहरू क्रिस्चियनको प्यानलहरू हो कि जति गफ लगायो भने त्यहाँ क्रिस्चियनै क्रिस्चियन बनाएपछि त क्रिस्चियन नभने भोट पनि नआउने भयो होइन, त्यो पनि छ, फेरि प्लान त देखिन्छ। त्यो कारणले अब गैर जनजाति मान्छेहरूले यसरी छोड्दाखेरि प्रश्न कहाँ उठ्छ भने त्यो त भण्डाफोर हुँदै हुँदै गएपछि त त्यो मत त जनजातिको मात्र आएको नि, सबैको आएको नि मत, जनजातिको आयो होला, जनजातिको त अरू दलमा पनि आएको छ।
हजुर,
त्यस कारण के भने यसले ठुलो राजनीतिक लस चाहिँ गर्छ के, फाइदा नरनाथलाई के गर्छ अरूले के गर्छ होइन कि त्यो श्रम पार्टीलाई धेरै लस गर्छ, भावना छ नि हो। ए राजनीति
दरो दिए उनले, दरो दिए, हाम्रै मिडियामा आएर दिएका थिए, अर्को एकजना भाइले लिएका थिए, हाम्रो पनि क्यामेराम्यान त्यहाँ पुगेका थिए, लिएका थिए। उनले दरो दिएपछि त्यो भिडियो पब्लिस हुने बित्तिकै यिनी प्रतिक्रिया दिन बाध्य भयो भनेपछि राम्रै प्रभाव जमाएका मान्छे रहेछन् नर।
मैले भन्ने कारण के होइन, नरनाथ को भने एकदम नजिक पुगेर काम गरेर लागि परेकै हो नि, भगवान् हो यही हो, प्रधानमन्त्री यही हुनुपर्छ भनिरहेकै मान्छे हो के।
तपाईँहरूले पनि त भनेको हो नि भविष्यमा बनोस् भनेर।
प्रधानमन्त्री हुन्छ त भनेको छैन त्यो त अब होइन, अलिकति परिवर्तनकामीहरू
भनेपछि प्रधानमन्त्री हुने लक्षणै छैन हर्कसम्म राईको।
छैन, त्यो कहाँ हुन्छ। त्यो एउटा जाति जनजाति गरेर धर्म गरेर प्रधानमन्त्री नेपालमा सबै फेल खाएको के। राप्रपा किन फेल खायो? उसले हल्ला ठिक छ, भित्रभित्र जे गरे पनि धार्मिक कुरा गरे फेल खायो। तपाईँ के हेर्नु नेपालमा जाति र धर्मको राजनीति गर्ने हामी 94% मान्छे हिन्दू, सनातनी, बौद्ध, दशनामी हो, तर त्यसको तपाईँ राजनीति गऱ्यो भने हामीले पनि भोट हाल्दैनौँ कि।
नेपालमा त्यो छ।
नेपालमा त्यो छ है, भारत होइन यो,
तर हर्कजी त म प्रधानमन्त्री बन्छु भन्दैछन् अहिले पनि।
होइन भन्ने हो। भन्न त सबैले प्रधानमन्त्री बन्छु भनेर त चुनाव लड्न जाने होला, नत्र किन भन्ने, के हुन्छ?
प्रधानमन्त्री बन्न योग्य छैनन् हर्क।
होइन, कसरी भन्छ? भोट चाहियो नि त। लोकतन्त्रमा प्रधानमन्त्री कोही प्रत्यक्ष निर्वाचन भए एउटा कुरा हुन्थ्यो, म मान्थेँ होला, केही हो कि कहीँ
प्रधानमन्त्री बालेन शाहको चितवनको अभिव्यक्ति विरुद्ध पनि आगो उकाले फेरि हर्कले
होइन, त्यो एउटा न एउटा प्रतिक्रिया दिन्छ। म धेरै चाहिँ हामीले यस्तै यस्तै कुरा अब चर्चित मान्छेको विरोध गर्नेहरूको त हामीले बढी चर्चा गर्छौँ कि होइन। एउटा हुन्छ नि तुलना पनि एक किसिमले गर्नु न, भुसुनाको तुलना तपाईँ कसरी त गरेर कुरा गरेर हामीले यसै गरेर ठुलो ठुलो बनायो अनि अनि त्यो मनस्थिति त्यस्तो भएको मान्छे उचालिन्छ क्या तपाईँ। हामी सबैले जडीभरि चर्चा गर्छौँ, यसैले गर्दा उसलाई मास्छ कि
लेखा लेखै गर्छन् उनका कुराहरू।
अनि प्रतिक्रिया हुन्छ, मासिँदै जान्छ। किनभने बन्ने कुरा केही पनि छैन। तपाईँ हरेक दिन हेर्नु होला, स्खलन हुँदैछ हरेक दिन।
कति
तपाईँलाई बताउँ, म तपाईँलाई एक इक्जाम्पल बताउँछु, मैले फलो गर्दैछु है त्यो कुरा, मैले दिनदिनै पोस्ट गर्छु।
फलोवर्स पनि घट्दैछ उसको,
मान्छेले भन्छ मेरो हर्कको विरुद्धमा होइन, मैले हर्कको यथार्थ समाचार मात्रै भन्छु। मलाई कसैले लिनु होइन, म कम्पिटिसन होइन, म राजनीति गर्ने नि होइन, होइन। 15,20,000 फलोवर थियो आजभन्दा 6 दिन अगाडि, होइन। आज चाहिँ नि 14,84,000 पुग्यो फलोवर गरिसके, अझै दिनदिनै घट्दैछ 10,000।
करिब 40 देखि 50 हजार घटे।
मेरो 3 दिन अगाडि 4,16,000 थियो, अहिले 4,36,000 भयो, दिनको 10,000 बढ्दैछ। अब भन्नुहोस् स्थिति किन को घट्दैछ? केही उहाँहरूको जातिहरू घट्दैछ, धेरै जस्तो गैर जनजातिहरू घट्दैछ।
यो कुरो बुझ्नु पर्यो उसले।
यी सबैको भोट पाएको, पहिला सबैको भोट पाएको। यो फलोवरमा एउटा मान्छेको जुन फलोवर छ नि, एकदम यो खेल खेलेर एउटा मान्छेको 5 देखि 10वटा आइडी बनाएर फलोवरको सङ्ख्या बढाएको छ होइन। त्यो त्यति फलोवर हुने मान्छेको 3.5 लाख मात्रै बजेट सामान्य भोट आउँछ,
15 लाख फलोवर्स भएको मान्छेको।
पपुलरै हो भने आउँदैन नि। अब त्यो घट्दैछ। तपाईँ हेर्नु न, त्यो उसकै दाहिने हात देब्रे हात जो जो थियो नि ती चाहिँ नि भाइ छोडेर हिँडिसक्यो, ल निकालिसक्यो। र अर्को अर्को दलबाट कोही माओवादीबाट कोही एमालेबाट ल्याएको उसको प्रिय भए।
अब सरकार आक्रामक रूपले अगाडि बढेछ, बालेन विरुद्ध यिनी अझै त आगो उकाल्दैछन्।
त्यस्तो होइन, त्यो त विरुद्ध के अरे
अनि अब क्युआर काण्डले केही गर्छ यिनको?
होइन होइन, त्यस्तो भएर त्यो सरकार कहाँ त्यसरी कसैको बदलाको भावनामा हिँड्छ र हिँड्नुहुन्छ। प्रमाण भेटायो भने त्यही लोकल पुलिसले गरिहाल्छ नि।
सरकार आउनै पर्दैन, लोकल पुलिसले गर्छ।
सरकारै हो, पुलिस हो, सरकार भने के हो? अब सम्पत्ति शुद्धिकरणको कुरा आयो भने यही आउँछ, एउटा मात्रै छ विभाग होइन। साइबर भने त्यहीँ जान्छ, सम्पत्तिको कृति सिर्ति छ भने जिल्लै जान्छ, के होला? भ्रष्टाचार हो भने अख्तियार जान्छ। यता आफ्नो आफ्नै छ नि त सरकारको अङ्ग। त्यति के देखिन्छ भने क्युआरले र क्युआरको कारणले र यसको जुन पैसाको पारदर्शिताको अभावमा अन्ततोगत फस्ने त्यहाँ नै हो,
हर्क
फस्छ, क्लियर छ।
क्लियर फर्सन
मान्छेले के भन्न लाग्यो भने मलाई अस्ति केशव अधिकारी डिआइजी मेरै भइरहेको हुन् होइन, भाइ हो मेरो, यो चन्दाको पैसामा एकदमै सतर्क हुनुपर्छ र यसको युज कहाँ भएर हुनको लागि पारदर्शी चाहिन्छ। मैले सही ठाउँमा युज गरेको छु, ग्यारेन्टी नगरिकन चन्दा नलिनु। चन्दा लिनलाई धेरै त्यो पनि तपाईँले टेरोरिजम पनि चन्दा हाल्छ, ब्ल्याक मनी चन्दा हाल्छ, धर्म परिवर्तन चन्दा हाल्छ, हतियार किन्न चन्दा हाल्छ। पारदर्शी छैन भने जहाँ पनि जान सक्छ भने डेन्जर देखिन्छ है भन्ने कुरा उहाँले भन्दै हुन्थ्यो।
भनेपछि गभर्मेन्टले एक प्रकारको दया नै गरेको हो। अब यो
होइन, दया होइन, दया त आज नभए देख्नुभयो 3.5 वर्ष दशकदेखि 4 दशकपछि त दया सायद निस्किँदो रहेछ।
होइन, अनुसन्धान नगराएर
अब के कुरा भयो, के को दया नि सर?
होइन, अब जसरी उनले एक होरो प्रतिशोध साधे जस्तो विरोध मात्रै गरेका छन्,
त्यसको कारणले होइन नि, आफ्नै कर्मले हो। बोलेर त लोकतन्त्रमा वाक स्वतन्त्रता विरोध गर्न पाइन्छ, हामी पनि विरोध गर्छौँ।
सरकारले पनि उनी विरुद्ध चाहिँ ल निर्देशन दिएर ल छिटोभन्दा छिटो यो छानबिन गर् त के हो कसो भनेको भए त मुद्दा अगाडि बढिसक्थ्यो होला नि। तर त्यसरी यिनले गरेको जस्तो व्यवहार चाहिँ सरकारले यिनीमाथि गरेको देखिँदैन।
यस्तो छ। अनि कसैमाथि गरेको छैन सरकारले। मैले देख्छु अहिलेको सरकारले कसैमाथि गरेको छैन।
तर पुरै प्रमाणित आइरहेछ र कुनै सरकारी निकायले पक्षपात गरेर यसलाई अभियोजन गर्ने, यसलाई नगर्ने, यसलाई छानबिन गर्ने गर्छ भने त्यहाँ त हस्तक्षेप भएको छ। फेरि त्यो अख्तियारको कुरा त्यही हो, हस्तक्षेप भनेर मान्नु पर्दैन। फेरि अख्तियार यति सशक्त, प्रधानमन्त्री भन्दा पनि सशक्त छ अख्तियार संविधानले, प्रधानमन्त्रीलाई त झाँकिदिन सक्छ।
हो त, शक्तिशाली छ अख्तियारले,
अहिले एउटा मुद्दा हालिदियो भने प्रधानमन्त्री सस्पेन्ड हुन्छ,
प्रमाणित भयो खण्ड,
प्रमाणित होइन, मुद्दा मात्र दर्ता गरेमा
त्यति पावरफुल छ भनेपछि कति क्लिन होला त हाम्रो प्रधानमन्त्री।
हो। त्यो हामीले बनाएको त हो नि,
त्यस्तो पावरफुल अख्तियारलाई ल्याएर 7-7 घन्टा केरकार गर्यो, यो विषयमा व्यापक विरोध गरे, उनले त्यसको पनि जवाफ दिए त्यहाँ गएर।
होइन? हिम्मत हुनु पऱ्यो, त्यो हिम्मत हुनु पऱ्यो नि गिर्जालाई। तपाईँको हेर्नु गिर्जा त्यसरी होइन, त्यो त राज
परेको खण्ड 5 घन्टा होइन 5 वर्षसम्म।
सल्लाह गर्छु होइन, जनताले चुनेर आएको एउटा मात्र निकाय त सरकार त हो नि, अरू सबैले न्यायाधीश स्यायाधीश अख्तियार सक्तियार त सबै जनताले चुने होइन त।
होइन होइन।
तपाईँले ऊ त सर्वोपरि नै भयो, कोअर्डिनेसन गर्नु पर्यो। तर संविधानले चेक एन्ड ब्यालेन्स राख्यो भने तपाईँले हस्तक्षेप गर्न सक्नुहुन्न, भने राजकाजै चल्दैन। त्यस कारण चाहिँ बदलाको कुरा भएन। मैले विरोध गऱ्यो भने जस्तो अब ओलीजीले एउटा लेख्यो भन्दैमा, एउटा स्ट्याट लेख्यो भने मलाई थुन्ने सक्नेले मुद्दा हाल्ने मान्छेले होइन, तपाईँको त्यस्तो त होइन नि। अहिले त पुरै प्रमाणसहितै आइरहेको छ नि। फेरि नेता, टप नेताहरूलाई कसैले बिना प्रमाण गर्दैन कि। त्यो तपाईँ यी नेता आजका होइनन् नि।
अहिले गिरिजाप्रसादको के कुरा?
लौडाकाण्डमा सूर्यप्रसाद उपाध्याय भन्ने प्रमुख आयुक्त थिए।
हजुर।
लौडाकाण्डको काण्ड भयो त्यतिखेर। लौडाको जुन जसलाई ठेक्का दिएको छ त्यसको त 1 पाउन्ड मात्र रहेछ उसको पुँजी, त्यसलाई ठेक्का दिएछ कसले भन्दाखेरि उही गिर्जाको छोरी मार्फत शैला मार्फत धेरै कुरा भयो। अनि अब छानबिन सबै भयो, बयान लिनु पऱ्यो भने म बयान दिन जान्न, जाँदै गएन कि गिर्जा। घेराउ भयो त्यहाँ सबै गरेर लौडा काण्डमा अरू अरू आयो के आयो के आयो। त्यतिखेर एमाले पनि उचाल्यो होइन, के अरे सूर्यनाथ उपाध्याय भन्ने त्यहाँ प्रमुख आयुक्त थिए, पहिला पूर्व सचिव, कानुन सचिव। उहाँ अलिकति अख्तियारमा यो यता बहुदल आइसकेपछि सबभन्दा अख्तियारमा सबभन्दा दह्रो प्रमुख आयुक्त चाहिँ नि सूर्यनाथलाई मान्छ क्या। हिम्मत गरेर गर्ने 22 जना अर्थ मन्त्रालयको कर्मचारीलाई झ्याराप्पै पारिदिने होइन, त्यो सब काम गरेको हुनाले त्यतिखेर पनि नमानेको हो कि काण्डमा। र तर के भइदियो भने अख्तियारले चाह्यो भने हिम्मत छ भने गर्न सक्छ। जस्तो लोकमान सिंह कार्की, तपाईँ भने लोकमान सिंह कार्की अलिक दुस्साहसी हो होइन, उसको इमेज राम्रो भएन। लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख ती तिनटै ठुला दल मिलेर बनाएको हो नि त, फेरि कुनै लोकमान सिंह आफै आएको त होइन हो। यस्तो कुराहरू हुन्छ, अलि हिम्मतिलो भयो भने गर्छ। तर अब तपाईँ अर्काको कृपाले दयाले त्यहाँ पुग्नु भएको छ, चाकरी गरेर पुग्नु भएको छ, तपाईँ गर्नै सक्नुहुन्न क्या, कमसेकम आफ्नो अन्नदातालाई सक्नुहुन्न। भएको यही हो।
सरकारले पछिल्लो यो महाधिवेशन र प्रधानमन्त्रीको अभिव्यक्ति साथसाथै सभापतिको अभिव्यक्ति, गगन थापाको अभिव्यक्ति र सरकारले अहिले जुन फेरि एक्सनमा गएको जस्तो देखिएको छ, टार्गेटमा धेरैजना परेका छन्। आजै भोलि यो संवाद हुँदाहुँदै पनि नियन्त्रणमा लिन सक्ने कुराहरू बाहिर आएको छ। केही सुझावहरू छ यहाँको
कसलाई
सरकारलाई, सरकारले गरेको राम्रो कामलाई?
होइन, विधिसम्मत तरिकाले काम गर्ने हो कि। यहाँ कुनै यो राज्य भनेको देश भनेको एक दिनको लागि होइन, सरकार सत्ता राजनीति पनि एक दिनको लागि होइन, अथवा एक कार्यकालको लागि पनि होइन। तर तपाईँहरू बस्नुहुन्छ भने जति दिन बस्नुहुन्छ काम गर्नुहोस्, त्यो कामलाई सम्झिन्छौँ हामी। तपाईँको कार्यविधि कति भयो, कति वर्ष प्रधानमन्त्री भए, त्यो कसैले सम्झिन्न, तपाईँको कामलाई सम्झिन्छ। एउटा काम गर्नुहोस्, एउटा कामलाई सम्झिन्छ। मदन भण्डारीले केही गरेकै थिएन त, अझै सम्झिन्छ नि हामीले। बिबीले पनि के गरेर बिबीले पनि सम्झिन्छ नि।
सम्झिन्छ।
हो, यस्तो काम गर्नुपर्छ के। कतिचोटि शेरबहादुर 5चोटि प्रधानमन्त्री के सम्झिनु भन्नुहोस् त? प्रचण्डलाई 3-4चोटि, 3चोटि प्रधानमन्त्री भयो, 4चोटि ओली प्रधानमन्त्री, के सम्झिनु अब तपाईँले उनीहरूलाई?
देशलाई सफल बनाउनुहोस् भनेर शुभकामना दिएका छन् बालेनले स्ट्याटस लेखेर।
कसलाई?
रवि लामिछाने र आफू भएको तस्बिर राखेका छन्। शुभकामना छ हाम्रो पार्टीलाई, सबैजना सफल हुनुहोस्, देशलाई सफल बनाउनुहोस्।
त्यो त गरिहाल्छ। केमा के हामीले के गर्नु पर्यो भन्नु पर्यो कि सरकारले। यो यस्तो यो भाषण भीषण गरेर काम छैन, यो भावनात्मक कुरा पनि काम। ल भन्नुहोस्, भीम उपाध्यायले के गर्नु पर्यो तपाईँको लागि, मनोज सापकोटाले के गर्नु पर्यो? यसरी आउनु पर्यो के गर्नुहोस्, के गर्ने भन्ने त भन्नु। तपाईँलाई गर भनेर पठाएको छ, मैले गर्ने? मैले त तपाईँलाई गर भनेर भोट हालेर पठाइसकेँ नि त, तपाईँको काम हो कि गर्ने? अनि हामीले भन्नु पऱ्यो कि तपाईँले काम गरेकोमा तपाईँलाई कस्तो सहयोग चाहिएको। धेरै भावनात्मक कुराहरू काम छैन, म त मलाई प्रश्न हो कि यसमा।
अहिले जनताले जेको लागि म्यान्डेट दिएको त्यो काम गर।
तपाईँहरूलाई काम गर्नुहोस् न, यही हो सबभन्दा सफल बनाए। गरिरहनु भएको छ ठिक छ, जे गरिरहनु भएको छ ठिक छ। यो चाहिँ नि विगतको मात्रै खोतल्दै हिँड्नु भएको छ, त्यो ठिक छ गरेको, तर भविष्य बनाउनु भएन नि फेरि कोही धैर्य भएर बस्नेवाला छैन, पनि प्रश्न छ फेरि। भविष्य सुनिश्चित तपाईँको हाम्रो बालबच्चाको भएन भने तपाईँ कसैलाई पूजा गरेर बस्नेवाला छैन। हिजोको जस्तो होइन, आदर्श मान्ने पूजा गर्ने होइन हामीले।
अब लामो लामो समय पनि कुर्नेवाला छैनन्।
हिजोको जुन कार्यकर्ता दलका कार्यकर्ता त हो नि, ए दाई भनेको छ, बा भनेको छ, समर्पण बाउ आफ्नो बाउलाई नमान्ने, आफ्नो दाईलाई लात हान्ने, तर त्यो कहीँ न कहीँको नेतालाई चाहिँ भगवान् मान्ने त हामीले त्यस्तो क्याडर डेभलप गऱ्यौँ नि। तपाईँहरूले त्यो मान्ने त कोही क्याडरबाटै आएको छैन, तपाईँहरूको जरै छैन अहिले। खासै सङ्गठनमा सिमेन्टिङ हुन्छ के, घर बनाएर ढलान गर्नुहुन्छ होइन, त्यही ढलानमा टेकिदिनु भने के हुन्छ, अलिक पानी हाल्नु पऱ्यो, 6-7 दिनपछि बलियो हुन्छ नि। त्यो अहिले तपाईँलाई बाँकी छ है। यो नठान्नुहोस् कि सत्ता मैले सरकार चलाएको छु, अब म सबै शरीरमा एकदमै कङ्क्रिट ढल एकदम ड्याम बने म होइन। त्यो सुरुवात जे छ त्यो अनुसार गर्दै जान्छ। तर हामीलाई के गर्नु पर्यो? अर्को कुरा, जनतासित प्रत्यक्ष सम्पर्कमा बस्नु है, संवादमा। जनताहरूले त हाम्रो नेताको सांसदको दूरी भइसक्यो, उहाँहरूलाई भन्दा अब गुनासो मलाई गर्न थालिसके, भनिदिनुहोस् भन्न थाले। किन भन्ने मलाई, किन भन्ने? तपाईँ भोट हाल्ने उसलाई, मलाई मैले भन्ने होइन, तपाईँहरूले भनेर पनि त भोट हालेको भन्न थाले। तपाईँले नभने हामी कहाँ भोट हाल्थ्यौँ, त्यो पनि भन्न थाले। भाइ अब मलाई दोष लगाइदिइरहेको छ फेरि। ए भाइ मैले भनेर होइन, तपाईँ आफै हाल्नुहोस्, मैले गर्न पनि सक्दिनँ, मैले भनेर हुँदैन, मैले हद भए म लेखिदिन्छु। योभन्दा कति सहयोग गर्छ?
हुन्छ भीम सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
हजुर, धन्यवाद।